यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
अलराइट, सो गाइज, हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन, बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
सो
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP025,
CANCP025 use गर्नुभयो भने 50 देखि 100% आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career, Nepal to Canada and beyond.
Hello and welcome back to another episode of को बन्छ करोडपति।
को भयो करोडपति?
आज हामीसँग एज अलवेज हामी छौँ, हाम्रो धेरै लाखौँ खर्च गरेर हामीले स्टुडियो बनायौँ, तर हाम्रो स्टुडियोमा सुट गर्नु नै छैन। हाम्रो प्लान थियो हामी फेरि रहन्छौँ स्टुडियो होइन, त्यही भएर अहिलेको लागि हामी नयाँ स्टुडियो आजको लागि यो ओपन स्पेस हो। र सदा चाहिँ मसँग हुनुहुन्छ मिस्टर उत्सव सापकोटाज्यू होइन।
फेरि पनि हामी हाम्रो अर्को स्टुडियोबाट निकालेका छौँ।
निकालिएका छौँ।
र आजको हाम्रो स्पेसल गेस्ट नयाँ ठाउँ भएपछि तपाईँहरूलाई थाहा नै छ हामीले कसलाई बोलाउनु पर्छ भनेर।
नयाँ ठाउँ, मान्छे पुरानो।
मान्छे पुरानो हाम्रो सदाजय गणेश भगवान सुजन जिम्बाज्यू।
नमस्ते।
अब के नयाँ भनेर भन्दाखेरि अब बिस्तारै यो आउटडोरहरू धेरै देखिन्छ अब होइन।
आउटडोरहरू हामी प्रयास धेरै गर्नेछौँ, त्यही भएर अनि आजको हाम्रो यो मक एपिसोड जस्तो हो होइन। अनि मक एपिसोडमा रिस्क लिनु भएन, रिस्क नलिने भनेको मान्छे हामीसँग सधैँ सुजन जिम्बा हो।
हो नि।
जिम्बा भयो भने हाम्रो सबै कुरा सजिलो हुन्छ। त्यही भएर आज हामीले जिम्बालाई बोलाएका छौँ, बबालको टी सर्ट लगाएर आउनुभएको छ। जिम्बाजी welcome to the show. के चल्दैछ?
सर्वप्रथम धन्यवाद।
जिम्मा हाम्रो लागि गणेश हो होइन। अब सुँड ज्ञान पनि जो सुँड छ
सुनको प्रयोग धेरै गर्छ भनेको
गणेशै हो होइन। सो के छ जिम्बा ब्रो, के चल्दैछ
ठिकै छ,
आम्बो क्या सिरियस भइदियो।
ठिकै छ।
सर्वप्रथम त होइन?
सर्वप्रथम त ठिकै छ। अब यहाँ आउनु पाइयो, सुतिरहेको मान्छेलाई किन बोलाओ?
त्यही त।
बिहान 8 बजे होइन,
बिहान 8 बजी बोलाएर जबरजस्ती खानै मन नलागेको बेलामा खुवाएर राखेर दुःख छ नि जिन्दगी, यत्रो टाढा यस्तो नगरकोट ल्याइदिएर
कस्तो दुःख छ है जिन्दगीमा। राम्रो ठाउँमा बसेर होइन, नगरकोटको डाँडामा बसेर म चाहिँ मिठो मिठो खाएर
बाई the way हामी नगरकोटमा छौँ।
नगरकोटमा छौँ। कस्तो बिचरा यार जिम्बालाई, क्या स्याड छ जिम्बाको लाइफ हेर्दा यार, हेर्नु त।
एकदम नि
तिमीहरूले भ्लग हेऱ्यो भने नगरकोटको डाँडामा त्यो दामी छ सिन, हामी कहाँ छौँ।
त्यसको लागि तिमीहरूले भ्लग हेर्नुपर्छ। भ्लग कहाँ छ भन्दाखेरि चिलपिल युनिभर्समा छ।
बिहाइन्ड the cinema आउनुहोस्।
चिलपिल युनिभर्समा गएर हेर्नु पऱ्यो भ्लग चाहिँ।
मेरोमा नि आउँछ अलिअलि।
अनि क्लिप्सहरू पनि छ कहाँ छ नि, क्लिप्सहरू पनि छ नि हामीसँग।
क्लिप्सहरू पनि छ हाम्रो, क्लिप्सको पनि च्यानल छ, चिलपिल क्लिप्स भनेर पनि च्यानल छ होइन।
ए
उत्सव दाईको पनि च्यानल छ, सुजन जिम्बाको पनि च्यानल छ, मेरो पनि च्यानल छ, हाम्रो म्यानेजरको पनि च्यानल, सबैको च्यानल च्यानल छ यहाँ। सबैतिर गएर हेरिदिनु होला, सबैको हेरिदिनु होला।
सबको च्यानल खोजी खोजी
मेन कुरा भनेको
ट्याङ गरिदिनुहोस्।
धमला सरले त च्यानल खोल्नु भने हामी किन नखोल्ने होइन?
धौलाको पनि च्यानल छ के?
छ नि Prime TV.
ए
ए त्यो त
म त युट्युब च्यानल घर छुट्टै खोलो कि भनेको नि आएको छु
ल कस्तो कुरा अरे, च्यानल भन्ने नामै त्यहीँबाट सुरु भयो त अनि केटाहरू बिर्सेर हुन्छ।
ओ ओ
धमलाको च्यानलबाट।
जेनजीको नाममा पहिला कुरा सबै बिर्सिने
सरी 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 सरी। अनि कस्तो भयो त यार जेनजी आन्दोलन तिम्रो?
म जेनजीमा त परिनँ। आन्दोलनको महसुस चाहिँ सारा नेपालीले नै गरे होला।
हो।
त्यो अलिअलि चेन्ज आयो, तर ड्रास्टिकली आयो। अब के आउँछ भन्ने कुरा चाहिँ अब त्यो पछि जानौँ।
अघि हामी आउँदा त बाटोमा हिँड्दाखेरि त नेपाल त पुरै खतरा भएको जस्तो भएको थियो नि त नि, के चेन्ज छ जस्तो भएको थियो नि त। दसैँ तिहार भएर होला
चेन्ज छ अब, छ चेन्ज छ अब।
त्यही
बाटो पिच रहेछ आउँदाखेरि दामी, नगरकोट बाटो दामी रहेछ अहिले।
नगरकोटको बाटो पुरै।
चिक्यास रहेछ होइन, पुरा
राम्रो राम्रो।
चिक्यास बाटो रहेछ ब्रो।
चिक्यास बाटो बनाएर छ नगरकोटको बाटोहरू।
म त दामी ब्रो, अस्ति भर्खर चारवटा टक्क लगाएर स्पार्क प्लग चेन्ज गरेको, यस्तो इन्जिन रेस्पोन्स पनि दामी, खतरा भइदिएर बाटो त।
हामी पठाउ चढ्नेलाई होइन स्पार्क के तपाईँ यत्रो स्थितिमा
त्यही भने हामी मापसी
त चढ्ने पठाउमा त स्पार्क प्लग त थियो होला नि त नि, कि चालि नै रहेको थियो मान्छेले मैले यसरी
होला नि, अब कसले सोधिरहेछ के थाहा अब के के हुन्छ गाडीमा। हिजो मलाई पुरा बुझाउँदै त्यो बुढाले ठुलो गाडी यस्तो हुन्छ भाइ, यहाँ मुनि यस्तो घुम्छ भन्दै, अब कहाँबाट गाडी नै छैन।
क्या दिने भने त्यो सबैले थाहा भएको कुरा भन्छ, गाडी मुनि चक्का घुम्छ भन्ने
चक्का होइन क्या भित्रको के भन्छ नि त्यसलाई, किन सुतेको त
अनेक थरी लाखौँ पार्ट्स हुन्छ। मलाई त त्यो लाइटले हेर्नै सकिनँ क्या मैले
है कसम।
रनकजङ कार्की भएर यहाँ।
हो।
आउटडोर सुटमा चाहिँ सबसे बेस्ट ठाउँ चाहिँ मै परेको छु है।
आउटडोर सुटमा हामीले धेरै कुराहरू थाहा पाउँदैछौँ आज।
आज फर्स्ट ट्रायल हो, त्यही भएर पनि खास चाहिँ अलिकति
सबसे खतरा कुरा थाहा पाएको चाहिँ आउटडोर सुटमा सबै चिज सेटिङ गरिदिने बित्तिकै फेरि त्यो सूर्य मुभ गरिदिँदो रहेछ कि फकिन।
घाम सूर्य घुम्दो रहेछ, अब पृथ्वी घुम्दो रहेछ भने थाहा भयो हामीलाई आउटडोर सुट गर्दाखेरि।
यसरी गर्दै
यो त कस्तो स्टुडियोमा कोही बसेर लाइट लिएर घुमिरहेको छ स्टुडियोमा होइन, त्यो हिसाबमा अब आउटडोरमा त अब त्यस्तै हो, केही चिज मिलेन, कलर सलर मिलेन होइन।
त्यसमा एडिटरले मिलाउँछ।
एडिटरलाई उहाँ तनाव छ, एडिटरलाई हाम्रो
जेन्जीको कस्तो भयो अरे ब्रो?
उसलाई सोधेको जेन्जीको आन्दोलन।
आन्दोलन भयो
अब आन्दोलन त कस्तो भयो त, अब हेर आन्दोलन चाहिँ सफल भयो, आन्दोलन पछि चाहिँ कस्तो भयो भन्ने कुरा हो होइन।
कस्तो होला भन्ने कुरा हुन्छ। अब
हो कस्तो होला, कस्तो भइरहेछ भन्ने कुरा हो।
मान्छेले अब सोच्यो नि ब्रो, मान्छेले अब आन्दोलन सिद्धिने बित्तिकै नयाँ सरकार आउने बित्तिकै झ्यापझुप समात्छ अब नेताहरूलाई भनेर सोचेन, भोलि नै अब नेतालाई समातेर हतकडी सटकडी भनेर भनेको थियो।
भोलि नै होइन समातिहाल्छ जस्तो भयो।
तर त्यो सबै चिजको बिचमा अब महरालाई त समातेको छ नि त अहिले त।
एउटा महरा चाहिँ समातियो ब्रोलाई भेप, यो उमेरमा भेप तानेपछि त्यस्तै त हो नि यता यार।
अनि भेपमा सुन लिएर आउने भनेर त दामी हो नि यार ब्रो,
भेपमा पुरा भेपमा पक्रेछ, तर भेपमा पक्रिने पनि खतरा कुरा हो नि फेरि।
त्यो त कुरा नमिलेर होला त, त्यो चुप लाएर बस्यो हेर्न।
ब्याट्रीको ठाउँमा सुन हाल्ने होला होइन,
खै मलाई त म भेप पनि खाँदैन,
होइन सुन त लाउँछौ नि,
त्यही त।
सुन पनि लाउँदिनँ।
दिन्छौ नि।
सो अब पुरानो फाइलहरू खुल्न सुरु भएको छ।
सुन त सुनको लास बढ्यो यार। म्या
अब हेर त चाँदीकै बढिसक्यो मुला।
बहिनीको बिहेमा 50,000 तोला थियो यार रनमा थियो। अहिले त अस्ति चितवन जाँदाखेरि 2 लाख 15-17 को हाराहारी सुन फरक।
2 लाख रुपियाँ छ।
अस्ति हेरेको त मा 39 भयो।
मेरो
चितवन जाँदा तिमी सुन चाहिँ किन हेरिरहेको थियौ?
होइन त्यो न्युजमा देखेको हो,
न्युजमा
ए ए ए होइन, म त
नदेख्दा पनि आउँछ नि त,
कतै तिमी
चितवनमा के,
किन्ने त थोरै। अब
चितवन सुन किन्न गएको त होइन,
म पनि त्यही भनेको, चितवन सुन
होइन होइन,
बोर्डरबाट सुन
दिन गएको त होइन। के थाहा
त्यहाँ रेस्टुरेन्टको लागि यस्तो सफ्ट ओपनिङ गरौँ भनेर गएको,
के रेस्टुरेन्ट खोल्दैछौ तिमीले?
पैसा त साथीहरूले हाल्यो, मेरो नाम मात्रै भनौँ न,
बोलाएको हो।
ए भइगयो त त्यो जे भए पनि त त्यहाँबाट पैसा त आउँछ होला नाम युज गरेपछि त। अनि के हो
खासै आउँदैन।
यसले हिडन हिडन के के काम गर्छ कसम हेर्दा यार।
केसी आज टोपी सोपी लाएर क्या जङ्गिरहेको छ क्या, पैसा त आउँछ होला नि
बुढोले
होइन डाइरेक्टरमा मेरो फिल्ममा लगाउ न, मेरो फिल्ममा लगाऊ,
क्या, मलाई लगाइरहेको छ नि।
के अरे होइन,
मेरो फिल्ममा पैसा लगाउ न गाइस,
केसी टोपी लाएर लाऊ क्या अरू अरू कुरा रहेछ क्या। Relax relax relax.
म त
पैसा आउँछ नि, ठिक छ।
पैसा त त्यस्तै हो नि, अब पैसा भने के नै हो र नि,
होइन मान्छेले एकदम हत्ता न पत्ता सबै चिज एकैचोटि चेन्ज हुन्छ, बागमती एकैचोटि भोलिदेखि सफा पकाउन थाल्छ टाइपको कुरा गरेँ कि।
त्यो कहाँ हुन्छ भने अब कस्तो त्यत्रो वर्ष अब चलाएको मान्छेले त त्यत्रो वर्षमा केही चेन्ज गरेको छैन। अब 6 महिनालाई आएको मान्छेले के मात्र गरोस् भने
त्यही त
बागमती सफा हुनलाई त हामीले हग्न छोड्नु पऱ्यो नि त।
त्यो त सिधा कुरा हो। हामी जनतै ठिक छैन, सिभिक सेन्सै छैन।
हग्छन् जनताहरू कसम, बिहान उठेर हग्दिने, दिउँसो हग्दिने, दिनमा 4 चोटि हगिदिन्छु म चाहिँ कस्तो दिएर जनता त कसम।
बिहान उठेर हग्दियो नि सुबह सुबह उठ के क्या किया हग दिया। होइन हो, अब त्यो मिलाउनु पऱ्यो, धेरै चिज मिलाउनु पर्ने छ, धेरै चिज बिग्रिएको थियो होइन, धेरै चिज मिलाउनु पर्यो, टाइम लाग्छ कि। अब कसलाई त झन् च्यालेन्ज हो नि त।
हामी आफू सुध्रिँदैन अनि अरू सबै सुध्रोस् भनेर कहाँ हुन्छ भने
अनि जे सिस्टम चलिरहेको छ त्यही सिस्टम चलाउँछु भनेर आउनेलाई त धेरै सजिलो भयो होइन ब्रो। तर अब म यो जे सिस्टम चलिरहेको छ त्यो गरेर म चेन्ज ल्याउँछु भन्नेलाई त गाह्रो भयो नि ब्रो। रुट लेभलबाट चेन्ज गर्नु छ हामीले।
त्यस्तो गाह्रै हुन्छ।
ल नयाँ सरकार आयो भने हामीले ट्याक्स दिनुपर्छ, हामी ट्याक्स दिनु तयार छौँ त, भर्नुपर्छ ब्रो त्यो फर्महरू।
परिगयो परिगयो नि सबै कुरा त सिस्टममा गएपछि त
अहिले त मैले व्यावसायिकबाट यताउतिबाट तिरिरहेको हुन्छ होइन, यताउतिबाट ट्याक्स, तर फुल्ली तिर्छ सबैले ट्याक्स।
यो सोसियल मिडियाको भने
सबैले मिलाएर तिर्छ नि,
हरेक कुराको ट्याक्स तिर्नु
त्यो त
हिसाब मिलाउँछ नि।
पऱ्यो नि।
तपाईँहरूको तिर्नु न, म त पाहुना हुने हो, खाने हो,
ए अनि तिम्रो युट्युब च्यानलको भ्लग बनाएको पनि तिर्नु पऱ्यो नि।
मेरो भाडमै जा मेरो युट्युब च्यानल ट्याक्स भन्दा
ट्याक्स भन्ने बित्तिकै के हो यस्तो, जनतै चेन्ज गर्नुपर्छ।
तिमी दिनभरि
च्यानलै उडाइदिन्छु। 2 रुपियाँ कमाउने नि यार, के राख्ने त्यो?
होइन, तिमी अनि त्यो क्लबमा गएर बजाए पनि पैसा लिन्छ नि ब्रो।
$100 कटाउनलाई 5 महिना लाग्छ, 5 महिना मेरो त।
जे सिस्टम पनि अनि तिम्रो ट्याक्सेबल भइहाल्छ नि त्यसपछि त इन्कम जान्छ।
अनि त्यही हिसाबले जाने हो त। अब मेरो त आउने आएकै हुँदैन मेरो त होइन। अब जस्तै सुन्नु, मेरो एउटा यत्तिकै अब मेरो $100 बिना एकाउन्टमा हालिदिँदैन युट्युबले होइन।
प्लिज प्लिज हालिदिँदैन।
$100 कट्नलाई मलाई 5 महिना लाग्छ अरे, अनि मैले महिनैपछि 10,000 तिरेँ भने त म त डुबिहालेँ नि।
होइन तिमीले कमाएको अनुसार तिर्नु पऱ्यो नि,
होइन त्यो
त्यो
कहाँ पैसा कमाएछ तिमीलाई के तिराउँछ र?
हिसाबले गऱ्यो भने चाहिँ हो, नत्र त कहाँ सक्छ अब।
केटाहरू उठाउन आउने होइन नि त पैसा।
होइन।
बन्दुक तेर्साएर होइन
पुरा
हजुरको त्यो
they they भन्ने होइन,
स्पोर्ट्स ट्र्याक सुट लगाएर आउने होइन नि त ब्रो।
जेल लगाएर कपालमा
हजुरको युट्युब पैसा आएन चाहिँ
ह्याकरहरू क्या
रसिद त मैले दर्ता गराइदिएँ
है। मा युट्युब च्यानल दर्ता गर्नु थाल्नु परेपछि चाहिँ ऱ्याक हुन थाल्छ क्या, मेन कुरा भनेको
हुन्छ ब्रो।
होइन, गर्ने हो के।
त्यो हो।
ल यस्तो हो नि त, हामीले पनि त यस्तो दुःख दुःख त हो, युट्युब सुट्युब चलाउनु दुःख होस्, त्यो सुख जे होस् दुःख त छ नि त, कमाएको पनि छ होइन, कमाएको छ होइन।
छ ब्रो, लास्टको क्वेसन ब्रो। बिहानदेखि कम दुःख भइरहेछ हामीलाई, बिहानदेखि कम दुःख यहाँ यस्तो रमणीय ठाउँमा आएर यति दुःख भइरहेछ।
अब अलिअलि तिरौँला ठिक छ, तर तिरेन मिलेन कुरा भन्दैमा झ्यापढुप बन्द गर्ने त होइन नि त कुरा, खालि एक्सन नै लिने तरिका अर्को भयो क्या।
मिलाउनतिर नलाग्ने। अब मा अमेरिकाले आएर कुरा गर्छ भन्नु थालेपछि त कहाँ कुरा गर्छ त, जकरबर्गले कुरा गर्छ माया कसम, जकरबर्गले आफ्नै अमेरिकाको मान्छेसँग त कुरा गर्न खोज्दैन।
अमेरिकाले के कुरा गर्छ?
कुरा गरोस् न त, बोल्न सक्नु परेन
जानु पऱ्यो, एउटा मान्छे पठाउनु पऱ्यो प्रतिनिधि हाम्रोबाट होइन, अनि जकरबर्गलाई गएर भेट्नु पऱ्यो, अनि हाम्रो देशमा यस्तो छ, तपाईँको एकदम चलिरहेको छ बिजनेस, फेसबुक फर्स्ट आएको छ, मौलाएको छ, गरिदिनुहोस् हामीलाई के भनेर जकरबर्गलाई
जागिर छैन, 15वटा जति अफिस खोलिदिनु न भन्नु।
होइन, अफिस पनि हुन्छ, फेसबुकमा हामी धेरै प्रमोट गरेको छौँ भने त्यसरी गएपछि हुन्थ्यो होला, नत्र त के काम त जकरबर्गलाई फोन गर्छु भनेर एलन मस्कले हामीसँग बोल्दैन भनेर रिसाएर हुन्छ। अब
हे भने अब कहाँ उनीहरूलाई मतलबै छैन, उनीहरू त बिजनेस माइन्ड भएको कुरा, उनीहरू
उनीहरूलाई के मतलब,
मतलब होला
जन्मेको देश त्यस्तो खतरा हो, हामीले केही कुरा पनि च्यालेन्ज गर्नै मिलेन नि
अनि मतलब होला नि ब्रो। अहिलेको ह्याकरको जमानामा नेपालको नेटवर्कबाट ह्याकिङ गर्दै भने त ऱ्याक भयो नि त ब्रो। मतलब होला नि त, कस्तो ट्राफिक गइरहेको छ के।
उसलाई हायर गरेर रहेछ नि। अब अस्ति कुरा गरेर नि त ह्याकरहरू हायर नेपालकैबाट मान्छेहरू ह्याकर कतिले कमाइरहेको रहेछन्, दामी गरेर रहेछन्,
त्यो त ओपनली भन्ने कुरा हो, यदि यसले यति डलर पायो उति डलर पायो भने, तर अब उनीहरूले त्यो राख्यो होला नि, अब त्यो सबै हेर्छ होला नि ब्रो।
भित्र त होला नि, सबै हेर्छ नि, हामीले गरेको नि हेर्छ, हामीले गराएको नि हेर्छ, सबै हेर्छ नि हेर्न त है।
मलाई जहाँसम्म लाग्छ हाम्रो एपिसोड अडियो अथवा भिडियोमा दुइटै होइन, हामीभन्दा अगाडि उनीहरूसँग एडिटमा छ होला क्या।
होइन।
एउटा एडिटर त्यसरी नै बसिरह होला, मा कसम के चाहिँ बोल्छ भनेर
ल ल अपलोड गर्दैन, अपलोड गर्दै भन्दा उता खिचेको हाँस्नु होला क्या, होइन अपलोड गर्दै भन्छ भन्ने टाइपको।
के गरौँ रे,
फाइल हेरिसक्यौँ हामीले होइन,
ल सकिँदैन क्या अब
हेरिसक्यो होइन,
यहाँ सुन्दै होला नि त फोनले के गर्दैछ भनेर आएका छ।
सबै चिज सबै चिज सबै चिज।
अहिले आएर रहेछ नि त यो कुन चाहिँ न्यु रोडमा यो फोन दिनुहोस्, पुरानो फोनहरू लानुहोस्, अनि सबै जस्तो छोतेर दिए पनि नयाँ दिन्छ भन्ने चलिरहेको रहेछ नि।
त्यो भित्रबाट निकाल्ने सबै पछि।
त्यसले त्यो भित्र सबै डाटा निकालेर ब्ल्याकमेल हान्छ होला है त्यसपछि पुरानो फोनबाट।
त्यस्तो ब्ल्याकमेल हुने डाटा के हो र, ब्ल्याकमेल हुने डाटा के हो र, कस्तो राम्रै लाग्छ तिमी भन्ने आउँछ एउटा मेसेजमा, अनि त्यसले बोल्दैन अनि ओ लेखा त्यति त हो नि काट्दै
त्यही त ब्ल्याकमेल नि होइन दाइ। त्यसपछि त्यसले त फुटेज पठाउँछ नि त मोबाइल फोनबाट
त्यही त हो नि ब्रो, मान्छेहरू फस्ने भने ब्रो अरू के हुन्छ ब्रो। मान्छे अब अरू त के हुन्छ मोबाइलमा त, ओइ मैले अलिकति दिएन यार पैसा, मलाई गाह्रो भइरहेछ, त्यस्तो के मतलब त्यो कुराहरू होइन।
होइन। जसलाई चोड्नु छ उसलाई त्यही चोड्ने त हो नि त यार। त्यो फोन पसलेले काण्ड संसार खोल्छ होला।
रुमसुम मिलाउनलाई यताउति कुराहरू त हो नि, एक्स्ट्रा चिजहरूको लागि त हो नि त्यसो हो नि। मान्छे अब मान्छेले यताउति मिलाउनलाई पऱ्यो भने दुई थरी नै हान्ने तान्ने दुइटै
मालहरू। अनि के छ यार तिम्रो म्युजिक भिडियोमा के भइरहेछ?
त्यो हिसाबमा छ।
तिमी त अस्ति भर्खर एउटा पुरा स्याड म्युजिक भिडियो गाउँतिर गएर खिचिरहेको थियो।
ए त्यो एउटा अस्ति गरेको थिएँ मैले, त्यो ठ्याक्कै सके, त्यही हो मेरो अस्ति गरेको। अब अर्को
तिमी झन् कमेडियन लास्ट सिरियस भइरहेछ त म्युजिक भिडियो तिम्रो यार, के किन?
मलाई त्यो म्युजिक भिडियोमा चाहिँ सिरियसै आउँछ, त्यसमा खै राम्रो गर्छु होला सायद, त्यही भएर
त्योमा एकचोटि त्यो रोको देखेर हो क्या, कुद्दै रोथ्यौ नि मा, त्यसपछि हो क्या मेन त।
यस्तो हो क्या, त्यसमा एकदम आँखा टिलपिल भयो तर आँसु चाहिँ एक थोप झारेको छैन क्या, त्यो
हो
पुरै
दबिएको क्या, त्यो कसलाई पुखौँ कसलाई के भनौँ भनेर त्यो पीडा हुन्छ नि त, त्यो
अन्त रोगै हो त।
रोइदिन्छ नि, दामी रोइदिन्छ नि त।
दबाएको हो क्या,
तर कस के हो टेक्निकै हो रुनी?
केही न केही।
मलाई त रुनै आएन यार,
युट्युबको पैसा हेर्छ रे 5 महिनामा भनेर, अनि रुँदै कुद्छ रे त।
अनि रुनी रुनी अनि टक्क लगाएर त्यो
मलाई त रुनु रुनु भने सक्दै सकेन होइन। ल तपाईँ स्याड हुनु भन्ने टाइपको स्याडसम्म चाहिँ सकेँ म।
त्यो बानी हुन्छ त्यो
कस्तो मैले रोइरहन्छु जस्तो कुरा गरेँ त यार।
होइन, त्यो बानी मलाई नि गाह्रै लाग्छ। मलाई नि त डाइरेक्टरहरूले यस्तो गर्नु यस्तो गर्नु अलिअलि यस्तो हुनु, तपाईँ एकदम विरक्त भएको छ है, त्यो स्टोरीले सुनाउँछ नि त स्क्रिप्टमा के छ,
हो
जिन्दगी
तपाईँलाई यस्तो भइसक्यो कि अहिलेको सिचुएसनमा चाहिँ सम्झिनु किन यस्तो भन्छ नि, अँ अँ है ल मा मेरो त ल मा ल त्यो आफूले फिल गर्ने कि त्यतिको नाटक त हो नि।
ए हो,
अनि कट भन्ने त भयो भयो, म त फेरि त्यो क्यारेक्टरमा बसिरहँदिनँ, कट भन्ने बित्तिकै म त उफ्रिहाल्ने हो क्या। अनि भएन ए भएन ल अनि फेरि त्यो के कहाँ त्यो कट भन्ने नि गर्ने, त्यो कहाँ डुबेर बस्नु भने
फेरि स्याड भयो।
मान्छे त डुबेर बस्दो रहेछ यार।
म सक्दिनँ
कतिजना त होइन रुमाल ल्याइदिनु पुछिदिनुहोस् भन्ने खालको हुन्छ होला है।
गाह्रो हुन्छ क्या, कि कसैलाई छिर्न गाह्रो हुन्छ, छिरेपछि निस्किन गाह्रो हुन्छ।
रोको रोइ रोको निस्किनु गाह्रो, रोको रोइ गरिदिने।
म छिर्न गाह्रो निस्किन त फुटुक्कै निस्किहाल्ने कट भन्ने बित्तिकै।
मलाई त निस्किन त के छिर्नै गाह्रो भयो मलाई।
तर तपाईँ त अनि अघि हामी कुरा गर्दै थियौँ दाइ, आज पुरा एकदम भावुक हुनुभयो भन्ने कुरा थियो नि त।
ए अँ यार, मैले त्यो मेट्रिक्सको त्यो फोर्थ पार्ट हेरेँ क्या होइन, म क्या अब म रोइरहेँ यार
म्याट्रिक्स
म्याट्रिक्स मुभी के?
मामा।
गोली चल्ने फिल्म
अँ गोली चल्ने फिल्म।
म कति पछि फिल्म हेरेर रोएको यार, रोएको किन भन्दा एक त त्यो मुभी त्यति खास राम्रो पनि थिएन होइन,
चित्त दुखेर
चित्त त दुख्या होइन, तर कस्तो भन्दाखेरि त्यो मुभीले कस्तो फ्ल्यासब्याक दिने क्या आफ्नै आफ्नै लाइफ, किन मेट्रिक्सको हार्डकोर फ्यान हो कि म
म त
त्यो मेट्रिक्स
मेट्रिक्स मुभीको चाहिँ।
जमानामा हेरे होला एउटा त्यही छल्यो त्यही।
हेर्दाखेरि दाइले हार्डकोर काम गर्दै हुनुहुन्थ्यो त्यतिखेर सम्झिने रुनी दाइको त्यस्तो
त्यति बेलामा चाहिँ अब त्यस लाइक ठ्याक्क त्यो मुभी चाहिँ त्यो हार्डकोर फ्यानको लागि चाहिँ खतरा बनायो यार त्यो मुभी यार, क्या हानिदिन्छ भने त्यो ठ्याक्कै त्यो फुटेजै युज गर्दैछ अगाडिको मुभीहरूकै, क्या इमोसनल बनाइदिने भने त्यो हार्डकोर फ्यानलाई चाहिँ क्या।
कल्ट फेभरेट हो दाइ।
अनि त्यो आफ्नै टाइम सम्झेर हिजो राति मुभी हेर्छु, रोको रे म त ल म आज यस्तो हेर्छु, बच्चा सुतिरहेको छ, बुढी सुतिरहेको छ, साइको देखिहाल्छ हेर्छु भने म हेर्नै नसकेँ क्या, बगा बगायो भने आँसु, म त के भइरहेको छ
सबको त्यो आफ्नो टेस्ट हुन्छ, तपाईँलाई त्यहाँ
है डाइलामा गोली सोली हान्यो हेऱ्यो भने रुन थाल्नुहुन्छ त यहाँ, स्याड
मलाई हिजो त्यो
होइन ढाँसीहरू
हुनुहुन्छ।
त्यस्तो गोली
कङ्फु सङ्फु हान्यो भने आफू दाइ स्याड भइहाल्नुहुन्छ।
क्या इगल स्याडो दिया,
होइन,
इगल स्याड।
त्यो कुङफुको फ्यान होइन नि त म, मेट्रिक्सको फ्यान हो नि। कुङफु हानेर को रुन्छ कुङफु खायो भने चाहिँ रुने हो पछि।
क्राउचिङ टाइगर हिडन ड्रागन सोलिड इगल स्याडो हाल्यो रे। पहिला पहिला कम्फुमा त्यस्तै हुन्छ, उता त्यो मङ्की हान्छ भने त्यो अर्कोले चाहिँ इगल दिन्छ अनि ड्रागन होइन स्नेक ज्याकी च्यानहरू।
कङ्फु मुभीहरू त दामी हुन्थ्यो नि पहिले पहिलेको त यार।
तर कसरी हान्छ जस्तो लाग्छ र हानिरहेको हुन्छ
त्यो बेलामा चाहिँ
उडेर दाइतिर हामीतिर चाहिँ बाण हानेर हुन्थ्यो होइन, उनीहरूकोतिर चाहिँ कङ्फु हानेर हुन्थ्यो।
हाम्रो बाण पनि खत्रै हो।
के अरे एउटा स्नेक बन्यो भने अर्को टाइगर बन्ने अनि मङ्कीले यस्तो हान्थ्यो नि त्यो ज्याकी च्यानहरूले यस्तो क्या, जङ्गल पुरै गर्दै होइन खतरा लाग्ने कि माया
ड्रङ्कन मास्टर भन्ने हुन्थ्यो उहाँको ठ्याक्कै रुसाउने पनि फेरि हान त ड्रङ्कन मास्टर हान त
त्यस्तो गर्छ नि हो
चस्मा खोल्नु
ल। अनि त्यो लाग्ने कि ल
एकचोटि चस्मा खोलेर एकचोटि ड्रङ्कन मास्टर प्लिज। हान एक्टर मान्छे के हो,
एक्टर हो क्या ब्रो? ल ओए ल
आँखा पनि मिलाइदियो यार दाइ त्यसले।
खतरा रहेछ त्यो जिममा यार।
आइयामा ड्रङ्कन मास्टर हान्ने।
त्योमा ड्रङ्कन मास्टर 1 2 दुइटै छ नि त। त्यो बेलामा हिरो वान पार्टमा जति गरे पनि त्यसले फाइट खेल्नै सक्दैन नि, लास्ट कातर हुन्छ नि त, कमजोर हुन्छ ज्याकी च्यान। अनि त्यसपछि बुढोले लट्ठी हानी हानी सिकाउँछ नि त।
रक्सी खाएपछि मात्रै
त्यसपछि रक्सी खाएर क्या घ्याम्पो घ्याम्पो खाएर जुत्छ नि त, म्या हो कि क्या हो चाइनिज रक्सी घ्याम्पो लोकल हान्यो भने त म्या दह्रो जुत्न सक्छ
हान्यो भने त औँला त्यस्तो भइहाल्दो रहेछ क्या म चाइनिजमा कङ्फु।
हो यस्तो गर्छ क्या। अनि त्यो पार्ट टूमा पनि त्यसले रक्सी पाउँदैन होइन, त्यसले त्यो के केमिकल जस्तो हुन्छ नि त्यो बबल निक्लिनेवाला खान्छ क्या, त्यो खाएर जुत्छ क्या,
ए
भाँडाबाट हो। त्यो मैले चाहिँ
रक्सी पाउँदैन नि त्यसले, त्यो पनि ड्रङ्कै हुने हुन्छ, त्यो चिज अल्कोहलको त्यो खाइदिन्छ।
एल्कोहलको लेभल हुन्छ नि त्यसमा, त्यही भएर।
ड्रङ्कन मास्टर स्ट्रिट फाइटर हो कि उसमा टेकन हो कि स्ट्रिट फाइटर पनि छ नि ड्रङ्कन मास्टर।
अँ छ छ छ स्ट्रिट फाइटरमा छ फेरि।
अनि त्यसमा पनि त्यो भाँडाबाट के के खाइरहन्छ नि त्यसले त्यो फाइट खेल्नुभन्दा अगाडि, दारू नै हो।
त्यो त दारू नै होला, त्यसले त केमिकल किन्छ गेमिङमा त होइन, दारू नै खान्छ होला।
तर उसको दारू छुट्टै होला नि ब्रो, त्यस्तो अब दारू खाएर मान्छे पिट्ने भने चाहिँ अर्कै दारू हुन्थ्यो भने दारू नै होइन नि ब्रो।
हो जस आजिम्बा उत्सव दाई पनि शान्तिनो ट्र्याक सुटवाला ग्याङै हो क्या
बुढोको त
भन्ने नै हो भने शान्तिनो चाहिँ ट्र्याक सुटवाला ग्याङै हो क्या उहाँको त। दादा हजुर, ए हजुर दादा हजुर भन्ने खालको ग्याङमा पऱ्यो उत्सव दादा पनि हो क्या, उत्सव दादा दाई पनि शान्तिनो।
बुढोको जहाँ जहाँ उसलाई पनि पुरै डाँडा साँडा मन पनि नेटवर्क डाँडा डाँडामा के
अँ सबैतिर क्या अब उत्सव यो डाँडामा आएको छ रे भनेर फोन आउने क्या, कुन डाँडामा छ उत्सव भन्दै।
विपिन दाई हो क्या?
ए अँ ए अनि विपिन दाइले पनि नगरकुलको डाँडामा छौ है भनेर। देउस राम्रै फोन आएछ तपाईँलाई।
त्यही भएर म अल्झेको क्या, के गरौँ के गरौँ के गरौँ टाइपको भएको।
त्यही भएर त मुख कालो भएर त्यो घाममा पनि, अनि त्यही भएर हामी के गर्दै थियौँ ड्रङ्कन।
मेरो त खासै आउँदैन।
हामी के गर्दै थियौँ भने हामी ऱ्यान्डम गफ हान्दै थियौँ
अँ
ए त्यो क्या ज्याकी च्यान पुगेको थियो
त्यहाँदेखि।
ए अँ है माया ज्याकी च्यान पनि बुढो भयो त यार।
ए ज्याकी च्यान लामो भइहाल्छ ब्रो, ज्याकी च्यान हामी बच्चा हुँदै बुढो हो त्यो।
नजिक पनि
अस्ति तर त्यसले त्यही फिल्म खेलेर है कति खतरा छ र नि त्यसको त। उहाँ त कहाँ बस्छ र त्यो? सिङ्गापुर कता हो, कहाँ बस्छ जिम्मा भन्नु तिमीलाई थाहा
खै कता बस्छ के थाहा यार ब्रो,
त
भएन।
मलाई राजेश हमालले कहाँ बस्नुहुन्छ थाहा छैन, अब ज्याकी च्यान कहाँ बस्छ के थाहा ब्रो।
मकाउमा चाहिँ त्यसको बबालै छ बिजनेस,
राजेश आफ्नो नयाँ घरमा बस्नुहुन्छ दाइ।
अभियसली घरमै बस्नुहुन्छ, तर कहाँ हो नि थाहा छैन मलाई होइन। अब दिपक राजगिरी कहाँ बस्नुहुन्छ थाहा छैन मलाई, ए अब मलाई त्यस्तो थाहा छैन मलाई।
दिपक राजगिरी कहाँ बस्छ? दिपक राजगिरी पनि थाहा छैन होला।
Where do you exactly sit? ल ठिकै छ।
अनि के भयो जिम्बा तिमी अनि फिल्म चाहिँ नखेल्ने?
खेला पो खेल्ने त
उत्सव दाइले खेलिसक्नु भयो यार,
होइन, सबको टाइम आउँछ, अब चिनिनु पर्यो। अहिले फिल्मको माहौल खासै अब राम्रै छ, राम्रो त, तर मान्छेले फिल्ममा लिने पनि कारण हुनु पऱ्यो नि, फेस भ्यालु हुनु पऱ्यो नि।
अहिले त राम्रो भइसक्यो नि फिल्महरू।
अब राम्रो मात्रै भएर भएन, एक्टिङ गर्न जानेर मात्रै भएन, हलमा मान्छे तान्न सक्नु पऱ्यो नि।
फेस भ्यालु भन्ने यस्तो हो, फेस भ्यालु भन्दा पनि जस्तो अब केही रोल पाए, दामी रोल पाए, एउटा केही चिज छ होइन, त्यसमा दामी गर्न सक्दियो भने चाहिँ फेस भ्यालु भन्दा पनि त्यो फेस मान्छेले त्यो फेस हेरेर जिम्बै देख्यो भने त एक्टिङ नै भएन नि।
पर्फर्मेन्स।
त्यो मान्छेले त्यो क्यारेक्टर देखेपछि त त्यो तेरो फेस मात्रै भएन नि,
तिमीले क्यारेक्टरमा
होइन।
क्यारेक्टर दामी लाग्यो के।
त्यस्तो त्यो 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 ठिक हो, तर त्यस्तो देख्ने त्यस्तो
यस्तो घुस दिनु पऱ्यो कि होइन?
जस्तो मैले टक्क मैले यसरी स्क्रिनमा नलाई
त्यस्तो आर्टिस्ट चाहिँ खोज्ने चाहिँ कमै हुन्छ कि।
नेपालमा त छैन
हेर्दाखेरि अब जिम्बै देखिदियो, जिम्बै भयो त ऱ्याक भयो होइन। तर म त्यो को हो त्यो क्यारेक्टर देख्यो भने त खतरा हो नि ब्रो।
त्यो। यस्तो के हरेक फिल्ममा माग्ने बुढा माग्ने बुढै बन्यो भने माग्ने बुढा माग्ने बुढै हुन्छ नि त नि। अरू नयाँ चेन्ज चाहियो नि त, जे पनि ह्यात्तेरिका ल खट्टाम मात्रै गरेर त कहाँ होइन, काम भएन नि त नि। होइन तिम्रो फेस भ्यालुको कुरा
Face value face value face value face value.
ए नजाने गाउँको बाटै नसोध्नु भने जस्तो लाग्छ मलाई त नि।
हो है। तर अहिले चाहिँ मान्छेहरूले थाहा छ धेरै जसोले अब यस्तो यो इन्फ्लुएन्सरहरू यताउताहरू नै युज गरिरहेको नि, फेस भ्यालु धेरै
त्यो युज गर्ने कारण
Promote गर्नलाई
बढी भएर क्या,
छ नि
चाहिँ
फेस भ्यालु धेरै भएर क्या
त उसको। अब उसको 1.5-2 मिलियन फलोवर छ भने त अब फिल्म चलाउँदाखेरि उसलाई हेर्ने उसको 25% 15% मान्छे मात्र हलमा आएर हेरिदियो भने नि अलिकति फाइदा हुन्छ नि त।
है।
उसलाई लिने पनि कारण छ नि त, उसलाई पे गरेर बोलाउनु पनि कारण छ नि त।
फ्यान।
राम्रो गर्ने राख्ने कि त्यसलाई बरु टाकटुक सिकाएर राख्ने, बरु त्यसको त मान्छे आउँछ नि भने त्यो हेर्छ नि त।
तर टिकटकमा फ्यान भएको फलोवर्सहरूले पनि फिल्म गरेर हेर्छ होला तिनीहरूको, टिकटकरको। मलाई त लाग्दैन हो हेर्छ भनेर,
त्यो के अरे बलिदान मुभी कस्तो भयो त्यसको कलेक्सन?
हेर्छ होला, खै मलाई थाहा भएन।
खै बलिदानै भयो होला नि त, के त सुने छैन त।
खै
मैले सुनेको 6 करोड बलिदान भयो, 4 करोड उठ्यो।
अस्ति न्युजतिर चाहिँ यहाँ नेपालमा
कान्तारा आइदिएर ऱ्याक भयो भन्दै, तर हामी कान्तारा हेर्नु जाँदा मान्छे फर्किरहेको थियो बलिदानको टिकट नपाएर।
कान्तारा हो र यस्तो होला नि त नि, अब सोहरू नै धेरै पाएन होला कान्तारा, कान्ताराले खाइदिएको सबै सोहरू। अब सुपर हिट डुपर हिट भइसकेपछि त खाइदिएपछि त सकिएको, केही गर्नै मिलेन।
हिन्दी फिल्मसँग जुधेपछि त गाह्रै हुने हलमा।
अँ
कान्ताराको बुकिङ त कस्तो भन्दा हामीले बुकिङ गराएको थियो नि, बुकिङ गर्दाखेरि कुरासुरा गऱ्यो होइन, एकछिन हेऱ्यो खाली छ, कुरासुरा गऱ्यो ल ल भनेपछि हेऱ्यो छैन क्या मान्छे।
अँ अँ
ए अब लिउँ भन्दाखेरि सकिसक्यो होइन ठ्याक्कै।
एउटा उता कुनामा, एउटा उता कुनामा होइन, एउटा यता त्यस्तो टाइपको मात्र बाँकी क्या। ल फकमा
तर होइन म आएको त फिल्म कान्तारा हेऱ्यो तिमीले?
म त हेरेँ कान्तारा त घरमै हेर्दै जाऊ हलमा वा वा हुन त हो, हलमा हेर्ने मजा अर्कै आउँछ होइन।
हेऱ्यो? वाह वाह होइन।
त मैले चाहिँ के सोचेँ भने हलमा हेर्न जाऊ, यहाँ हेर त्यो हेर म्याट नि।
त्यो
अब त्यसमाथि म अनलाइन चलाउँदैन, अब मलाई त्यो अब टिकट किन्नु पऱ्यो भने कि अब भन्नु पऱ्यो किनिदियो भन्नु पऱ्यो, आफूसँग चलाउँदैन नि अनलाइन मैले केही
कस्तो अनलाइन चलाउँदैन भन्यो के ई सेवा
उसको
पनि।
सिसेवा केही चलाउँदैनौ?
ब्याङ्कै छैन नि उसको,
ब्याङ्क त होला हौ यार, ब्याङ्क त किन
ब्याङ्क चाहिँ छ तर ब्याङ्क एटिएम त्यति मात्र हो।
हो
ओल्ड स्कुल होइन ब्रो,
अँ एकदम ओल्ड स्कुल।
जति पैसा निकाल्यो त्यति नै खर्च गर्ने, नत्र छैन। हो
अब छुट्टै क्यास लिएर छुट्टै छुट्टै क्यासको काम भयो, त्यो छैन त त्यो छुट्टै भयो नि।
भनेपछि सधैँ क्यास बोकेर हिँड्ने खालको मान्छे परेछ।
भनेपछि जिम्माले क्यासमा काम गर्छ भनेपछि घरमा क्यास छ।
आगो लागि भयो भने जनाब जमाएको
छैन कहाँ हुनु, पैसा त छैन नि। त्यही भएर त कान्तारा घरमा हेरे भन्दैछु त।
कति डरा हो त त्यो पैसा छोड्नलाई क्या, कान्तारा नि घरमै हेरे अरे ल अब।
पैसा त्यही भन्ला त यो पैसा जोगाउनुलाई आजकल फिल्म हेर्न पनि जाँदैन अरे सबै।
पैसै थिएन त फिल्म मात्रै हेर्ने हो, गएपछि मकै खानुपर्छ, मकै मुला टिकट भन्दा महँगो हुन्छ।
अनि फिल्म हेर्दा मकै किन खानु पऱ्यो, टन्न बाहिर थकाली हानेर जाने नि, डकार्दै फिल्म हेर्ने। अनि त्यस्तो भात खाँदाखेरि पनि निन्द्रा लागेन भने त्यो फिल्म राम्रो हो, त्यसरी विचार गर्नुपर्छ
ढ्याउ ढ्याउ गर्दै
म त घरमै मजा लुट्यो, आनन्दले हेऱ्यो।
घरमै मजा लुटे।
है।
तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ, भनिदिउँ कि केमा हेर्ने भनेर नयाँ नयाँ फिल्म भन्दिनँ।
मजा आएन ब्रो त्यो हलमा साइको त्यो आवाज चाहिँ साइको नानी त हुँदै हुँदैन नि।
ए बुझेँ के बुझेँ, हलमा जस्तो मजा आउँदैन। म किन नजाने भने त्यहाँ भेट्यो कि मैले फिल्म, मैले खासमा फोनमा हेरेको थिएँ होइन, क्युएफएक्स थिचेँ हेरेँ, ओहो कन्तरामा यसको हल्ला खुब चलिरहेको छ भनेर हेऱ्यो होइन, ठिक छ नि त भन्यो होइन।
क्वालिटी राम्रो थियो होइन,
अब मैले टिकट किन्नु त मिल्दैन, मसँग अनलाइन केही पनि छैन। त्यसपछि यसो हेरेर टक्क ल्याएर यसो ल्यापटपमा हेरेको भ्याट्ट फिल्मै भेट्यो, प्ले गरेको चलो हेरिदियो।
क्वालिटी हेरेको दामी थियो,
किन गर्छ त, मलाई त चुकचुक भइरहेको थियो नि त, हेरिदियो।
राम्रो लाग्यो है।
अँ राम्रो छ,
दामी छ ब्रो।
मलाई त ठिकै राम्रो थियो हलमा हेर्न त एकचोटिलाई चाहिँ एकचोटि मुभी है त्यो पनि है।
राम्रो हुन्छ नि,
अब त्यसलाई अझ छ च्याप्टर 1 भनेपछि त अब
कस्तो त्यो मजाले कल्चरसँग पनि जोड्दा छ।
लिङ्क चाहिँ राम्रोसँग गरेको क्या, लिङ्क चाहिँ गर्नु जानेको
च्याप्टर 1 भन्ने बित्तिकै अब अर्को 2 छ नि, न त 1 किन राख्थ्यो त, च्याप्टर मात्र राखिदिन्थ्यो नि चाहिँ होइन।
टु त स्योर आइहाल्छ नि अब
होइन, च्याप्टर 2 लिङ्क हुन्छ भए
अब च्याप्टर भनेर चाहिँ
त्यो। अब त्यो क्या त्यो पहिला त्यो इन्डियामा त्यो मसलाहरूको ट्रेड गर्नलाई आउने कुराहरू पनि देखाएको छ,
सबै
हो
त्योहरू सब देखाएको छ नि त।
कुरा बाटर सिस्टम के के हो पुरै देखाएको
स्पाइसको लागि।
त्यो
छ।
स्पेनिसमा पुता पुता भनिदिएको छ त्यहाँ होइन,
भ्यालु के त्यो बेलामा त्यो होइन, त्यो जिरा मरिच ल्वाङ सुकमेलको भ्यालु कस्तो हमारे वहाँ बहुत है भनेर होइन
सब हेर्नु बबाल क्या।
लङ सुकमेलैमा आएका छौँ।
लिएर आएर गरेमा हिरो त अन्टरप्रेनर हो नि खासमा, केटीसँग लभ परे बिग्रियो नि त्यो लास्टमा
हो हो,
लड्कीका चक्कर
गुन्डिन्थ्यो होइन लास्टमा
तर लभै परे पनि त्यसले लास्टमा गएर चाहिँ एन्ड मोमेन्टमा त फर्केर हिँड्थ्यो नि त, त्यो पानीको सिन छ नि,
जो कसैले कान्तारा हेरेको छैन भने we are sorry.
Match.
we are sorry he doesn't anybody भनेको।
अरूभन्दा नि त्यो क्या मजाले त्यसलाई त्यो नङसङ काटिदिन्छ नि, त्यो मेनिक्योर सेनिक्योर गरिदिन्छ, त्यसको कपाल नङ सब लिएर पूजा पो हानिदिएर आउँछ है।
अँ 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 कपाल लुटिरहेको हुन्छ नि।
म्यानेजरलाई हेर्न हाम्रो एकचोटि कसरी क्लिप हालिदियो भने यार त्यसको खिचेर यहाँबाट।
लड्कीका चक्करले सब बिगार्छ यार।
यस्तो हुन्छ क्या कान्ताराको यस्तो कुरा भयो होइन। तपाईँहरूले फिल्म यस्तो बनाउनु पर्छ कि नेपाली फिल्मको नि यस्तो कुरा होस् क्या,
ओके, मैले त्यही भनेको, नेपाली फिल्म चाहिँ कहिले पुग्छ होला हौ त्यहाँसम्म?
जबरजस्ती बहेडा गरेर त फिल्म चल्दैन हौ।
होइन यस्तो जस्तो गाउँकै सिन देखाए पनि बबाल अब अस्ति जस्तै उनको लास्ट अब नेपाली फिल्म हेरेर राम्रो भनेको त्यो उनको स्वेटर थियो
लिङ्क होइन, धेरै गर्नु परेन नि त है। अँ नेपालमा त झन् झन् कति कल्चर छ हेर्नु नि त है, कम
होइन। अँ
म त उनको स्वेटर हेर्ने बेलामा हलमा 3 4 5 6 7 7जना थियौँ हामी।
धेरै कल्चर छ त।
अँ
अनि अगाडि बाउआमालाई हेराउनु ल्याएर रहेछ एउटा मान्छेले, बाउआमालाई झ्याउ लागेछ, बुढाबुढीहरू के हो बुझ्दै बुझेन भने
अँ ल अँ
लभ
उनीहरू त
अँ
स्टोरीमा
म चुरोट तान्नु गयो, उनीहरू त लिफ्ट चढेर घर गएको थियो। लास्टमा उता दुईजना यता दुईजना मात्रै हेरेँ। मैले चाहिँ हेरेँ मजाले नै, मलाई चाहिँ हेर्नु नै थियो, हेऱ्यो मलाई त राम्रै लाग्यो।
अँ हो
राम्रो छ
अब
हिट पनि भयो, फिल्म हिट
फिल्म त राम्रो
अरूले जेसुकै भनोस्
पनि भयो, सबै अडियन्सहरूले राम्रो नै माने, सबै हिट पनि भयो नि मुभी।
थियो, मलाई राम्रो लाग्यो फिल्म चाहिँ।
प्रिमियर कहाँ हेर्न गएको राम्रो राम्रो लाग्यो मलाई त।
अँ
राम्रो लाग्यो।
सिम्पल स्टोरी राम्रो तरिकाले प्रेजेन्ट गरेको छ, मुभी मेकिङ त्यही त हो नि।
अँ त्यो कान्तारा पनि त्यही त हो नि त, के नै छ र,
अँ सिम्पल स्टोरी हो।
होइन कान्तारामा त जोस जोस आउँछ नि त, अब उनको स्वेटरमा त्यस्तो छैन नि त, स्लोली बग्छ।
सिम्पल स्टोरी त हो नि होइन। हाम्रो पनि जब तिम्रो यो कुल पूजाहरूमा धामी चढे जस्तो त हो नि, त्यही त हुन्छ नि होइन।
हो चढ्छ नि,
त्यो हुनु
त्यो देवाली
चढ्छ नि ब्रो,
धामी चढ्ने त हो नि,
सेवालीतिर होइन,
निक्लिन्छ नि त्यो
एउटै कुरा त हो नि, धामी चढ्ने त हो, धामी
त्यही हो त्यो
कुलमा एकजनामा कुलमा एकजनामा त चढ्छ नि त, त्यो थाहा छ कुलमा एकजनामा चढ्छ नि।
चढेर भन्ने त हो नि। अँ तमी हामी भनेको हो गर्ने त हो नि, त्यही त चढ्ने त हो नि।
हो हो त्यो पितृ चढ्छ नि, पितृ चढ्ने त हो नि, पितृको आत्मा आउने हो। अनि त्यो हिसाबले त्यो हुन्छ क्या, धामी सामी कुलमा हुन्छ कसै कसैमा।
अँ त्यही नै हो, उसले त्यही खतरा पारामा देखाएको त हो नि अन्त।
अनि जसले चाहिँ अब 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 हामी यो गर्न सक्दैनौँ, हामीलाई हामी गर्नै सक्दैनौँ भन्ने बेला चाहिँ सायद त्यो बिसाउँछ जस्तो लाग्थ्यो, त्यो देउता बिसाएर आउने भन्ने टाइपको केही हुन्छ होला कि अब चाहिँ लाइक हाम्रो परिवारमा चाहिँ लाइक अब गर्न सक्दैनौँ हामी अरू होला त्यो केही।
हुन्छ नि दाइ।
अँ
तपाईँले अब जस्तै बोका चढाउने हुन्छ, अस्तिको पालि हामी म कुल पूजामा जाँदाखेरि के एउटाले चाहिँ पहिले बोका देखाउनु पर्छ कि यो पास हुन्छ कि फेल हुन्छ भन्नुहुन्छ क्या।
अँ अँ
बोका चढाउँदाखेरि एउटाले चाहिँ नदेखाइकन पास फेल नगरिकन गएछ क्या। अब त्यत्रो हुलमा होइन, त्यो एउटाले गरिरहेको थियो होइन, लास्टमा त्यो बोका आयो नि त, अब कति बोका हुन्छ त्यहाँ होइन, यो तैँले नदेखाइकन ल्याइस् भनेर त्यसलाई यस्तो गाली गर्यो नि त्यो मेनले, साइको भयो।
अँ हो त्यो हुन्छ क्या। हो
अब हामी त साइको क्या, कसले थाहा पायो यसले मान्छे बोका चढाइछन् भने, बोका कहाँ चिनिन्छ त, बोका बोका जस्तो हुन्छ नि त नि,
केटा तैँले देखाइस्।
साइको हुन्छ नि।
अँ हुन्छ नि, त्यो चढ्छ नि त्यो कान्ताराको स्टोरी दामी।
अनि त्यसको मानेन, अनि त अर्कोचोटि तैँले तिनवटा चढाउनु पर्छ भन्ने भयो क्या, अब कसम गल्ती गरिस् भनेर क्या, त्यस्तो हुँदो रहेछ क्या अब।
ल
अनि डर लाग्नेमा धामी सामीले टाउको साउकोमा हानिदिने घन्टीलेमा होइन, साइको हुने कि नजिक जानु नहुने क्या कसम।
है
अहिले हट्यो, हाम्रो पनि पहिला हुन्थ्यो धेरै, अहिले यो हट्यो। अब यो खोइ अब यो कसले निरन्तर दिने हो फ्यामिलीमा त्यो चलिरहेको
अँ
त्यही त, त्यो त के
कुरा
त्यो त हुनुपर्छ।
के होला नि त, प्रोसेस होला नि त, त्यो धामी चढ्ने त प्रोसेस होला नि त एउटा।
त्यो। अनि ब्याड लक पनि बिग्रिने अनि राम्रो नहुने चाहिँ यस्तो कुराहरूले हुन्छ अरे भन्छ क्या।
हो त्यस्तो हुन्छ नि, हुन्छ हुन्छ।
भन्छ कुल रिसायो भने नराम्रो हुन्छ भन्छ नि त।
ए नामाकुल बनाइन्छ सबै।
होइन, कुल भन्ने पावरफुल कुरै हुँदो रहेछ मलाई पनि लागेको।
गर्न सकेन भने पनि होइन, म कहिलेकाहीँ चाहिँ याद गर्ने सम्झिने, अब केही कुरामा थ्याङ्कफुल हुने,
सम्झिने गर्नुपर्छ।
हो त्यो चाहिँ हो।
त्यो चाहिँ हुनुपर्छ क्या होइन।
त्यो त हुनुपर्छ। जस्तै अब घरमा कुल स्थापना छ भने चाहिँ गाह्रो हुन्छ अलिकति।
त्यति भयो भने नि अलिकति
जस्तै मेरोमा घरमै कुल छ नि त, घरमै पूजा गरिरहनुपर्छ महिनै पछि,
हो
त्यो त त्यो
घरमा राखेन भने चाहिँ ठिकै हो।
हाम्रो चाहिँ इयरली गर्छ कुल पूजा सुल पूजा हुन्छ, तर त्यसमा सबै देउता सेउता राखेर होइन, आफ्नो कुन कुन हो
निरन्तर दिन सक्नुपर्छ,
अँ आफ्नो आफ्नो कुलको मात्रै पूजा गर्ने हो, कुललाई खुसी राख्यो भने पुगिगयो क्या, मेन कुरा भनेको।
ट्याक्क राखेर त्यो हो रे यो।
सम्झिनुपर्छ।
यही कुरामा फिल्म बनाएको भए त
त्यसैले त रक्सी खाँदा
रक्षा त कस्तो रे?
तिनचोटि चढाउने
तिनचोटि फाल्नु परेन।
ए हो
कुललाई।
मेरो बितिसकेको पुर्खाहरूलाई सम्झेर ल खाए है हजुर। अनि दसैँमा पनि अब यो भोसमा आएपछि उहाँहरूलाई भइसकेपछि अब खाए है भनेर खाने हो नि त।
ए है सही हो।
अनि पो यस्तो ठाउँमा आउनु पाइन्छ त।
है म नि यस्तोमा चाहिँ कहिले काहीँ
हाम्रो त अब बाहुन भयो हाम्रो त खाँदैन थियो बाजेलाई, खोइ खिर कहिले चढाउँदैन, अब चढाउँछ होला खिरहरू,
हो होइन त यस्तो क्या, यो चढाउने कुरा हुन्छ नि, जस्तो मलाई चाहिँ कहिले काहीँ कसैलाई चढाएर हुन्छ नि हामीले, अनि मासु पनि चढाइदियो जस्तो लाग्छ कि, तर चढाउँदैन क्या हाम्रोमा। किन हो त्यो, किन होला क्या?
मासु चढाउँदैन।
जस्तो जो बिते जसलाई चढाएर उसलाई त मासु बढाइ मन पर्थ्यो अरे क्या, अनि एकदम मासु लभर थियो अरे होइन, अब बिते गयो उसलाई त मासु पनि चढाउँछ झन् खुसी हुन्थ्यो होला नि त खाँदाखेरि, हुँदैन र?
अँ अँ ऊ त्यो माथि गएपछि थाहा पायो नि त मासु लभर हुनु भनेको त एउटा गल्ती रहेछ होइन,
ए हो र,
यो बुढाले फेरि उतै कन्ट्याक्ट भएको
भगवान् साँच्चै हुने रहेछ होइन,
ए स्वर्गमा नपुग्ने रहेछ जस्तो
जस्तो गल्ती रहेछ
स्वर्गमा नहुने रहेछ, अनि मासु त खान नहुने रहेछ भन्छ नि त।
भयो। अँ ए बलि दिएको कुरा खायो तिमीले मार्यो भन्ने कुरा भयो।
अनि त्यसपछि त्यो उसले बुझ्छ नि त, अँ ए ल यसो यो त किन त्यो मासु त्यो नाममा युजै गर्न नपर्ने रहेछ भन्ने टाइपमा रहेछ भनेपछि त थाहा भएर त्यो मान्छे थाहा पाउँछ नि त। अनि त्यही भएर उसले त्यो चढाउँदाखेरि ऊ रिसाउँछ क्या, ए मूर्ख फेरि मासु चढाइस्।
आम्बो रिसाउँछ
है मूर्ख।
दाइले पुरै गफै गरेर आइदिए जस्तो गरी भनिदियो यार। कसम मलाई थाहा छ नि केटा हो, लास्टमा चाहिँ फ्याक्ट चेक गर भन्छ न मलाई।
मलाई जहाँसम्म लाग्छ स्टोरिजहरू यसरी नै हुने हो। यही चिज चौतारीमा बाजेले नातिलाई भन्नु, नातिले अर्कोलाई भनिदिन्छ त।
अँ पुस्तोदेखि सर्कुलेट भएर होइन आएको छ,
अनि तर अब यो चिज गफको चिज यसरी चाहिँ भनेर आएको, यसरी सुनेको भनेर भन्दाखेरि पनि अब केही चिज केही ढुङ्गामा लेखेको अथवा किताबमा लेखेको छ भने चाहिँ पत्याउन मिल्यो होइन। अब ग्रन्थ सन्त यताउति डाङ्डुङ त छ नि त धेरै चिजहरू। अनि त्यसपछि
पछि पछि त फ्याक्ट चेक गर्दाखेरि
ढुङ्गामै कोरेर मासु खान नदे हो कि अब।
भएको कुरा पनि पछि पछि पत्याउँदैन।
मासु खानु पाप हो टाइपको,
अँ नर्गमा बास हुन्छ, टङ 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 पार्दै कसम।
अनि एकअर्काको भन्ने टाइपको।
सन्ध्या स्नानपछि मिल्छ भन्ने टाइपको।
तर त्यस्तो हुन्छ नि त, नियमहरू बनाइदिए हुन्छ नि महाकसम, जे कुरालाई पनि फेरि नियम सजिलो महाकसम।
त्यो त आफूलाई सजिलो हुने नि ब्रो, जो राजा भयो उसले चाहिँ सजिलो लाग्यो त्यही नै हो नि होइन।
श्राद्ध गरेपछि चढाइसकेपछि जे खाँदा पनि भइहाल्यो नि, यस्तो कुरा गर्दिनँ क्या मान्छेहरू।
तर कल्चर अनुसार हुन्छ, जस्तो कल्चर कुनै कल्चरमा मासु रक्सी चढाउने हुन्छ भने होइन, अब जस्तो हाम्रोमा हुँदैन होइन। सो कल्चर अनुसार सबै चिज मिल्छ नि त।
त्यही त, हाम्रोमा मात्रै अनि नर्क जाने हुन्छ त।
सो
त्यही त।
होइन, हामीले यदि त्यो चिज मान्यौँ भने भन्ने हिसाबमा, ल म यो हिसाबमा हो, म यो धर्म मान्छु भन्ने हिसाबमा चाहिँ त्यो धर्मको नियम चाहिँ हुनु पऱ्यो भन्ने कुरा होला नि त। धर्मको अब के हो त त्यो होइन, धर्मको एङ्गल त त्यही त होला नि त।
नियम कानुन
धर्म मान्ने भयो एउटा यसो नियम कानुन छ, यो चाहिँ गर्नु पऱ्यो भने ल ठिक छ, यो धर्म मान्दिनँ म अब, तर त्यही धर्म मान्नेले पनि डिफ्रेन्ट डिफ्रेन्ट कल्चरहरूमा डिफ्रेन्ट कुराहरू छ नि त।
तिमीहरूकोमा चाहिँ गर्ने नहुने के हो? त्यस्तो केही छ?
कस्तो गर्ने हुन्छ नि त्यस्तो के, अब गर्नै नहुने त केही न केही त सबैमा भइहाल्छ नि मान्छेहरूमा।
चिल छ?
अब कस्तो त्यो ठ्याक्कै केही भन्ने त केही छैन नि, यो गर्नै नहुने छैन त्यस्तो केही नै। अब पहिला पहिला चाहिँ अब के त्यो सुँगुर मासु घरमा पकाउनु हुँदैन के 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 भन्नेहरू त्यस्तोहरू चाहिँ थियो।
ए हो,
अब अहिले त त्यही पनि म चाहिँ पकाउँदिनँ,
ए म मान्छ तिमी ल के दाइ, तपाईँको छोरा आइसक्यो क्या, ल के
लगे
त्यहाँ खस्न लाग्यो, ए त्यसलाई हेर है खस्ला।
ल खस्दैन हौ बसी। आम्बो तपाईँ ध्यान दिनु न यार, कसरी यसरी कसरी हुन्छ यार, सुट हेर्दा यार कस्तो ध्यान दिनु कस्तो यार।
ल ल ल म ध्यान दिइरहेको छु।
अहिले त कुद्दै आइपुग्छ बाउले हेऱ्यो भनेर।
कहाँ छौँ हामी, कहाँ छौँ, वेयर are we?
खै भए कुरा गर्दै थियौँ बिचमा तपाईँ कहाँ कहाँ पुग्नु भयो?
होइन यसलाई याद हुन्छ
म धर्म कुरा गरेर
धर्म देखिस् त हो नि ट्वाके,
ठुलो।
केही याद हुँदैन मलाई त, टाइमको मान्छे ट्वाके याद हुँदैन मान्छेलाई।
तपाईँले किन बिर्सानी दर्शकहरूलाई थाहा छ, तपाईँ अब भन्नु
त्यही त, अब छोरा आएको दाइको त्यहाँ माथि बसेर हेरेर चाहिँ छोरा खस्छ भन्छ अब।
हामी आज कति कति फिटमा बसेर गफ हान्न छौँ
खै कति हो यो।
कति फिट हो यो हाम्रो
गाइज, पत्ता लाग्यो त कति फिट हो
जस नगरकोट कति फिट हो हामीलाई थाहा छैन, त्यो त्यही नगरकोटमा छौँ हामी होइन।
यो लोकेसन पत्ता लगाऊ न, लाइभमै हुन्छ नि।
जस फिल्डमा बसेका छौँ
सो एज युजल तिमीहरूलाई थाहा छ हामीलाई we always want to get higher and higher. अनि हामीलाई high ठाउँमा हाई ठाउँमा चाहिँ हाई हामीलाई रमाइलो लाग्छ।
in our show in our life होइन। आएका छौँ
त्यो हिसाबमा हामी चाहिँ अहिले नगरकोटमा छौँ। हामी कति फिटमा छौँ, कति अल्टिट्युडमा छौँ? हामी लगभग चिलपिलको हाइएस्ट अल्टिट्युड चाहिँ आज खालि 2100 मिटर।
2100 आजको हाइएस्ट अल्टिट्युड हो चिलपिलको लागि 2100 मिटरमा छौँ हामी आज।
2100 मिटर भनेको पुस माघको जाडोमा पानी पऱ्यो भने हिउँ पर्ने ठाउँ हो।
तर अहिले यहाँ नपरे नि थुप्रो भइसक्यो,
तर है आजकल के ग्लोबल वार्मिङै हो त,
यहाँ धेरै पर्छ।
त्यो लाइनमा सबै परिसक्थ्यो
सब कहीँ परेको छैन, कालिन्चोकमा हिउँ छैन हेर त।
छैन।
अहिले भिडियो आएर त मुस्ताङमा चिसो छैन भनेर त मान्छेहरू।
अहिले पऱ्यो भने चाहिँ त्यो अस्ति पर्दा नि पहिला पहिला यहाँ परिने जस्तो परेछ कि बाक्लो पर्ने ठाउँमा पनि के थोरै थोरै।
कालिम्पोङमा हिउँ छैन भनेको बालेनले सब लगेर अमेरिकामा बेच्यो भनिदिन्छन् लुसिफरले।
लुसिफरले आएको छ। बालन भन्दा पनि मलाई त्यो हाम्रो हर्क दाइलाई चाहिँ बोलाउनु मन थियो एकचोटि
हर्को जाले एकचोटि मैले कल गर्नु मन थियो मलाई चाहिँ एकचोटि राखेर like what is your angle भनेर क्या, लाइक तेरो के छ ब्रो हर्को लिएर ब्रो यार।
है। हर्कजीसँग तिम्रो के छ सम्बन्ध, राम्रो छ?
उहाँ त राम्रो मान्छे नि, अस्ति पनि काठमाडौँ आएको थियो, जनताहरूले चिनेन होइन।
तिमीले नि बोलाएको होला होइन? मलाई बोलायो भन्दै हुनु त नि, तिमीले बोलायो
मलाई कसले, म अघि आउँदाखेरि कसले भन्दै थियो बाटोमा क्या, म अघि
त्यो बेला मै काठमाडौँ थिएन, कसरी मैले बोलाउनु?
ए हो र?
बाटोमा आउँदाखेरि कसले भन्दै थियो होला पुरा प्रधानमन्त्रीको लागि काठमाडौँ आएर देउसी खेल्यो भन्दै थियो यार, कसले हो
त्यो त
कसले है?
हर्कले?
पोस्टहरूमा लेखिरहेको थियो नि मान्छेहरूले, राम्रो मान्छेलाई यहाँ जहिले पनि नराम्रो देखाउनु खोज्छ नि।
ए
तर त्यो चाहिँ हो है, बिचरा कति राम्रो गर्नुहुन्छ, त्यही पनि कस्तो हेपेर अब दुःख बिचरा आइसक्नु भएको थियो, बनाउनु चाहिँ पर्ने हो हामीले प्रधानमन्त्री।
त्यही भने गर्छु आँट भएको मान्छेलाई किन विश्वास नगरे होला।
होइन यसो अब कलेजको अब स्टुडेन्ट युनियनको प्रेसिडेन्ट छाने होइन, अब देशको कुरामा अब त्यो विभिन्न चाहिँ शक्तिहरूको चाहिँ प्रदर्शन र चाहिँ प्रयोग र चाहिँ त्यो हुन्छ। त्यसमा अब खिचोमिचोमा कोच बनेर कसरी कोच अगाडि निस्किन्छ त्यो भनेको अब त्यो हुन्छ नि, त्यो हामीले अहिले भिडियोहरू हेर्छौँ नि ब्रो, थाहा छ त्यो बलहरू जस्तो गुडाइदिन्छ नि, कुनै बल सुरुमा अगाडि गइरहेको हुन्छ, पछि ओला यो फर्स्ट होला जस्तो हुन्छ, लास्टमा गएर त्यो लास्टको त्यो खैरो बलले चाहिँ जितिदिन्छ नि, त्यही हो क्या।
अहिले त जो जे जज पनि जे जस्तो जे लेखे पनि एजेन्ट।
सबैजना एजेन्ट अहिले त
मैले बल पनि खैरो बलै भने यार,
कुहिरेको बल।
केटाले याद गरेै गरेन, मैले बल पनि खैरै भनेको थिएँ नि।
तपाईँ पनि एजेन्ट हो कि क्या हो?
क्रिप्टिक क्या, क्रिप्टिक एकदम क्या। अनि त्यो खैरो बलले जित्छ भन्दाखेरि सबको दिमागमा चाहिँ खैरो बलले जित्छ, खैरो बलले जित्छ भन्दाखेरि अनि लास्टमा गएर चाहिँ सबै देश चाहिँ अनि त्यसपछि लुसिफरले उता ह्यान्डओभर गरिसकेपछि पहिल्यै थाहा थियो हामीलाई, हो ठिक छ ठिक छ भन्न सक्ने चान्स छ।
है।
मेन राम्रो मैले राम्रो काम गरे चाहिँ एउटा के रहेछ भने, होइन काम नगरे चाहिँ कुनै नेताहरूसँग फोटो खिचाइनु रहन्छ क्या,
ए
नत्र त यहाँ त अहिले फोटो खिची कि राखिदिइरहेको छ नि त मान्छेले, कुन वेमा प्रस्तुत गर्ने भनेर त त्यो क्याप्सनले गर्न खोज्छ पुरै।
झुक्किने त झुक्किहाल्छन् होइन, पेल्न लगाइहाल्छन् आएको छन्।
धन्न खिचेनछु।
जमानामा गगन थापासँग खिचेको थिएँ, उहाँ मन्त्री नहुँदै ठ्याट्ट मन्त्री भइदियो नि।
मैले पनि खिचेको थिएँ यार,
उहाँले
मैले पनि खिचेको थिएँ।
धेरै अगाडि त्यो बेलामा, त्यो बेलाको बालिन जस्तै थियो नि हाई फेरि गगन थापाको फेरि खै बेच्यो कि के गरेको थाहा भएन
बोका नबेच्दै हो, बोका बेची चाहिँ बिग्रिया त हो नि।
बेचेँ कि किने कि के गरेँ होइन।
होइन भने त्यत्रो लेभलमा त्यो बोका काण्ड हल्ला हुनलाई केही न केही त भयो होला नि त।
है। म त प्रमाण छैन, कसैलाई दोष दिनु मिल्दैन
ल केही न केही मिनिमम भने केही न केही ल बोकाको राज खाने नि भने खा होला क्या, त्यही बेला हल्ला भयो होला। मैले बोकाको
है, म त जान्दिनँ,
यो कस्तो सेफ खेल्छ हेर्नु नि त, बिचरा अस्ति है यस्तो सेफ खेल्छ
मैले देखाएको छैन, मसँग केही प्रुफ छैन, किन भयो
होला भन्दैछु भने मैले हो नै भनेको छ त, मैले किटानी जारी दिए हो र मैले त्यो अरू साइकोहरू जस्तो
दाइ, यस्तो सेफ खेल्छ त्यही पनि फस्छ क्या महाकसम।
तपाईँलाई चाहिँ।
हेर्नु न, यस्तो नबोलिकन तबला बजाउँदा पनि फसि नै रहेको हुन्छ महाकसम।
ल
यसको त भाग्य हो त।
त्यो अघि 27 जना विरुद्ध किटानी जारी दियो नि, थाहा छ ब्रो?
कसले
को 27 जना
27 जना त्यो कलाकारहरू विरुद्ध क्या, यता मिडियासित छ क्या, मिडियासित यता त्यसमा हिमेश पन्त पनि छ क्या, हिमेश पन्त पनि कलाकार भनेर माने तिनीहरूले यार, आन्दोलनकारीहरूले यार।
27 जना कलाकारहरू बोल्नेहरू के भन्नेहरू ए हो र। अनि हिमेश त पोलिटिसियनतिर पनि गयो नि त,
हिमेशले सेरा हान्नु थियो, ऊ त चुनावमै उठायो नि,
हिमेश त बुक सुक साइन गरेर फोटो हालिरहेको थियो यार।
अनि पोलिटिसियन पनि भयो उसलाई, त्यही भएर पनि प्लानमा पऱ्यो नि
केटाहरू बोलाउनु पर्ला जस्तो हिमेशलाई।
उनी पार्टीमा लागेर पार्टी छोडेर अनि
के छ त उहाँको राय अब जेन्जीको बारेमा? तपाईँ पनि अब चाहिँ नि जेन्जीसँग कसरी कनेक्ट गर्नुहुन्छ नेताज्यू भनेर बोल्दा?
हिमेशसँग होइन आएकोसम्म।
अब बिस्तारै यस्तो हुन्छ, पावर सिफ्ट भएपछि बिस्तारै अब नयाँ नयाँ नेताहरू सायद कसैको उदय हुन्छ होला होइन। अहिले हेर्दाखेरि यहाँ तोरी लामो भनेर आउँछ, 15 वर्षमा त्यही खतरा भएर सशक्त भएर निस्किन सक्छ, you never know क्या होइन। अहिले मेसी खतरा छ नि ब्रो, तर 2004, 5, 6तिर त मेसी हुन त अब प्रोडिजी त प्रोडिजी हो बच्चैदेखि होइन, तर यो लेभलको त सोधेको थिएन नि त होइन।
गडे जस्तो भयो उनीहरू कतिजनाको लागि त।
गड जस्तो गड लेभल सोधेको थिएन क्या, बबाल छ यसले मजा गर्छ यो म्याराडोना हो भन्ने टाइपको थियो, तर वे अहेड भयो नि।
त्यो सबै के भन्छ नि त्यो अर्काको त्यसमा रोटी सेक्न आयो के भन्छ नि, के भन्छ त्यो
के भन्छ मलाई थाहा छैन के भन्छ अर्को।
अर्काले गरेको काममा अनि फाइदा लुट्न आउँछ नि।
ए
अहिले अब ल जसले जे गरे पनि अब यो ड्रास्टिकली चेन्ज हुने बित्तिकै फाइदा खोज्न भुर्रै आइसक्यो, को को आइसक्यो आइसक्यो, कहिले नदेखाएर आइसक्यो, देखा पनि
आइसक्यो नि, आइहाल्छ नि
कहाँबाट पानी बाँड्नेहरू देश बनाउँछु भन्दै हिँडेन नि, कस्तो कस्तो भइसक्यो नि के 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 म त बुझ्दा नि बुझ्दिनँ माया।
आइसक्यो।
होइन। जस्तो पानी जसले बाँड्यो उसले लाउ प्यास मेटाऊ भनेर सोच्न सक्ने मान्छेले देश बनाउने हिँड्दा त ठिकै होला नि, के के हो हेर्दाखेरि
खै मलाई त खै के हो के हो त होइन
सबभन्दा त धन्न बेलामा विदेश आइछ भनेर भने यार मान्छेले, त्यो चाहिँ खतरा लाग्यो मलाई।
होइन। यहाँ अब ढुङ्गा
है।
भन्यो भने रिसाउँछ केटाहरू है, जोक है तिम्रो जोक लिनु। अब यहाँ तिम्रो चाहिँ ढुङ्गा बोकेर प्यास लगाउनेहरूलाई त मान्छेले फलो गरिरहेको छ, अब यहाँ प्यास मेटाउनेलाई त देऊ न यार चान्स होइन, नरिसाउ है तिमीहरू man, just joke man.
तर यस्तो अब उहाँले पनि प्रधानमन्त्री बन्नु भने चाहिँ गीत चाहिँ गाउनुहुन्थ्यो होला त्यही पनि लाइभ आएर।
प्रधानमन्त्री गएर गीत गाए त हुन्थ्यो, प्रधानमन्त्री गएर शनिबार शनिबार सबैको वडा वडाबाट ढुङ्गा उठाउन आउने भनेर जबरजस्ती ढुङ्गा राति राति कतैबाट डम्पिङ गरेर त मतलब हुँदैन।
ए ढुङ्गा काठमाडौँमा खचाल नि आन्दोलनमा फुटपाथ फोडेर ढुङ्गा हाने जस्तो।
बागमती सरसफाइ भनेर अर्का गु सोर्नु पर्ने, बेलुका त्यही फ्लस गरेर चाहिँ बिहान गएर त्यही सोर्नु हुँदैन।
कसम म हिजोको भनेर।
अब we cannot go back क्या, हाम्रो बानी बिग्रिसक्यो क्या, कुरा बुझ्यौ? अब त्यो अब बानी बिग्रिसक्यो भनेको अब बुझिसक्यौँ हामीले, नलेज हामीलाई थाहा भइसक्यो। हामीले त्यो काम गर्ने भए, हामीले त्यो इकोनोमीमा भ्यालु क्रिएट गर्ने भए, हामी बिहान उठेर अफिस गइदिने भए अथवा हाम्रो काम गरिदिने भए, सोसाइटीमा हामी बस्दिने भए, अनि हिँड्दा हिँड्दै सुपर मार्केटमा चक्कु नहान्ने भए होइन, नभए सबै चिज हुन त पऱ्यो नि त।
आम्बो
मान्छे साइको हुनु भएन नि त। बाहिरतिर हुँदा हुँदै त मान्छे साइको छ, हामी त अझ धेरै राम्रो मान्छेहरू हो क्या, हामी अति दामी मान्छेहरू क्या।
लास्टै राम्रो नि,
अँ
हाम्रो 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 कर्स, हाम्रो चाहिँ श्राप भनेको हामी ठिकै छ नि त, ठिकै छ नि त,
धेरै राम्रो भयो, चलिहाल्छ नि भन्ने होइन। ए गरौँला नि केही न केही गरौँला नि, केही न टेन्सन नल्याऊ भन्ने खालको भएन।
गरौँला केही न केही ठिक छ, त्यस्तो नगरौँ, त्यस्तो अति नै नगरौँ भन्ने टाइपको छ नि त। अब थाहा छैन सरी भन् भन्ने टाइपको हो नि त नेपाली।
टेन्सन नल्याऊ हुन्छ होइन, जतिसुकै रिस उठ्यो पनि होइन लास्टमा गएर
जति जे भयो भने लास्टमा गएर अब सरी भन् त थाहा भयो नि जनतालाई कति गाह्रो हुँदो रहेछ। जनता लेभल त्यो हो, इनोसेन्स छ जनता जति जे गरे नि, तर जनता उठ्यो भने इनोसेन्समै पनि बवाल हुनसक्छ भन्ने चाहिँ आन्दोलनको एउटा ऊ हो।
कति दुःख दिएर रहेछ तैँले थाहा हो नि भन्ने होइन है। लास्टमा थाहा भयो नि जनता नै रहेछ मेन कुरा। तिमीहरूले जतिखेर जतिसुकै पावर लगाए पनि लास्टमा हेर त जनता उठेर आएपछि के हुँदो रहेछ भन्ने त थाहा हुँदो रहेछ।
जनता नै हो नि उल्लु।
जति घुसपैठ भयो नि जे भयो नि जस्तो भयो नि जनता नै हो, फुचीहरू नै हो, सब फुचीहरू नै है।
राइडरहरू खै टिओबी भन्ने राइडर रहेछ, के के हो के के हो।
अब त्यसपछिका कुराहरू चाहिँ गेमहरू हुन्। आन्दोलन, गोली खाने, त्यो शहीद हुनेहरू त्यो नितान्त त्यो देशको भावनामै दौडेको हो सबै चाहिँ। अनि त्यसपछिका कुराहरू चाहिँ बिस्तारै कुनै सही गेम हुन्छ, त्यो इन्टरनेट जस्तै क्या, अब कुनै राइट इन्फर्मेसन, कुनै लास्ट पत्तुर इन्फर्मेसन क्या, कहिले कहिले पत्तुर इन्फर्मेसन पनि टाइम बिताइन्छ नि त।
फेक इन्फर्मेसनमा बिताइन्न त
जे पायो त्यही हान्नु स्क्रिनसट हाने, जे पायो त्यो फ्याक्ट चेक गरेको छैन मादर इन्डियाहरू त्यसै के भन्दैछ मान्छेको के हो त्यो हेर्नु पऱ्यो।
है।
अनि हामी अब आफूलाई बुद्धि छ भन्ने मान्छेहरू त यत्तिकै एकछिन हेरेर उत्तेजित भइन्छ त्यो चिज हेरेर भनेपछि नर्मल
के को क्लिप त्यो
हाम्रो बाबुआमाहरू त कस्तो साइको हुन्छ होला त, त्यो पनि पत्याउनुलाई त हेर त एआईबाट अब साइको हुँदैन त, एआईबाट आज के गर्दैछ हाम्रो।
मान्छेले पनि।
हो। अहिले पनि त्यही भने क्या, तिमी हामी पो बुझ्छ त त्यो एआई हो होइन के हो कस्तो। म्याक्सिमम् अरूहरूले त कहाँ बुझ्छ हौ, बुझेर नि बुझ्नै मान्दैन नि भने, बुझ्नु नमान्ने जस्तै
थाहा नै हुँदैन नि यार अहिले।
अनि हामी झुकिन्छ एआई हो कि होइन
आजकल त त्यस्तो हुन थाल्छ कि एआई नै झुकिन थाल्छ कि यार,
सुतेको मान्छे पो उठाउन सजिलो, त्यो सुतेको एक्टिङ गर्नेलाई कसरी उठ्ने, तिनी मान्दै मान्दैन त्यो हो भने पनि कसरी मनाउने भने लामो
उठ्नै मान्दैन होइन,
तर हामी पहिला हामीले त के
मान्नै खोज्दैन त, अनि कसरी भन्ने भने होइन हो यो होइन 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 देखायो होइन, त्यो जसले पनि लेखिदिन्छ भन्छ।
होइन होइन त्यो त होइन।
हुनै सक्दैन होइन। एआई एआई एआई
छोडे अब भिरबाट हामफाल्नेलाई राम राम भयो नि त
अनि त्यहाँ लेखाएको छ हौ, इन्टरनेटमा लेखाएको छ भन्ने टाइपको। लेख्न त जसले पनि लेख्छन् ब्रो, भिडियो त जुन पनि बनाइदिन्छ नि अहिले त। जस्तो हामीले पहिला गेम खेल्दाखेरि एनिमेसन हुँदाखेरि बाउहरू त लाइक झुकिन्थ्यो नि त, मान्छे झुकिन्थ्यो नि त बुढाहरूलाई गेम सेम खेल्दा त्यो गेम त्यो एनिमेसन हो, त्यसले भरेर त्यो ग्राफिक्स हो, ग्राफिक्स भन्ने वर्ड थाहा थिएन नि त उहाँहरूलाई, थाहा थियो होला तर ग्राफिक्सको कन्सेप्ट थाहा थिएन नि त।
साइको हुन्थ्यो नि।
त्यो गेम हो कि त्यो साँच्चीकै हो कि त्यो गेमको मुभमेन्ट त अर्कै हुन्छ नि त ब्रो। अन्त गेम घरमा खेल्दाखेरि बाउहरू साइको हुन्थ्यो क्या, यो के हो तैँले
मान्छे एकदम फुर्सदिलो पनि भएर हो कि मान्छेहरू
फिल्म हेरे हो कि के हो यो भन्नुहुन्थ्यो क्या। अनि हाम्रो अहिले त्यस्तै हुन्छ एआई हेरेर क्या हामी बुढो भएको क्या ब्रो।
हो त्यहाँसम्म पुगिसकेको छुइनँ म चाहिँ, बुढो त्यति बुढो भएको छुइनँ म, त्यो ठिकै लाग्छ
हो लास्टमा जब त्यो बिरालो अनि कुकुर बनिदिन्छ नि, अनि यसलाई हाम्रो एआईले
त्यो नि मान्दैन नि, हुन्छ भन्दैन उनीहरूले त, हुन्छ भनौँ कि हुन्न भनौँ, त्यो एउटा टिप्पणी मात्रै उनीहरूले के चाहिँ भनौँ, हुँदैन भने हुँदै हुँदैन, जे भन्यो नि मान्दैन।
भने।
है। कसम
अब एआई चाहिँ यस्तो छ ब्रो, एआई चाहिँ एआईको रेस यस्तो बवाल भइसक्यो कि ब्रो, अब एप्पल पनि पछाडि परिसक्यो भनेर एप्पलको सिइओ नै चेन्ज हुँदैछ ब्रो।
हो र किन फोनमा एआई चाहियो अर्को के?
होइन एआई भन्नाले एआई रिसोर्स के चाहियो नि त ब्रो, समथिङ लाइक टुलमा पनि त एआई त चाहियो नि त ब्रो। अब त जे हामीलाई पो मोबाइल सोबाइल खिचेर फोटो खिचेर पोज मात्रै हान्न पायो हुन्थ्यो, हामीलाई त्यो छ नि त।
अहिले त सबै कुरा एआई नै छ नि, तपाईँको मोबाइल सबै एआई हो
हामी भने सबै, म पनि त्यही हो, सबैजना त्यही हो, कसै झुट बोल्नु।
होइन? अहिले त तपाईँको फोटो खिच्ने बित्तिकै एआईले मिलाइदिन्छ नि त फोटो त।
त्यो मात्रै होइन, बाहिरको मान्छेले फोन किन किन्छ भन्दा मेबी यो फोनले चाहिँ मेरो लाइफ अर्गनाइज गरिदिएर मलाई खतरा चुस्त बनाउँछ भन्ने टाइपको हिसाबमा लिन्छ क्या। मोर मान्छेले किन पैसा हाल्छ भन्दाखेरि आइफोन 17 किन भन्दाखेरि खतरा खतरा एआई टेक सेक यताउति मेरो लाइफ चाहिँ यति खतरा अर्गनाइज गरिदिन्छ कि मलाई कामहरू गर्न सजिलो, किन मान्छे बाहिर त कम्पिटेटिभ हुन्छ नि त, देखाउने एउटा ठाउँमा छ तर त्यो कम्पिटेटिभ त हुन्छ नि त, केही त गर्नु पऱ्यो नि। अब त्यो ट्र्यापमा फस्ने हो त, ट्र्यापमा फस्ने हो, खालि त्यो देखाउनु पर्ने मान्छेहरू त देखाएर बाँच्ने मान्छेको लाइफ त त्यो त ट्र्यापै हो ब्रो होइन। तर साँच्चीकै एज अ टुल भनेर गर्छु भने अनि टुल पनि त हो नि होइन। मलाई यो फोन खास कामै थिएन, यत्तिकै हिरो हुन ल्यायो क्या मैले, कामै थिएन लामो मलाई।
चलाउनु चाहिँ केही चलाउँदिनँ होइन,
अनि बेला बेला पेन पनि निकाल्छु क्या म, बुझेँ कामै छैन भने मैले यत्तिकै हिरो हुनु, यत्तिकै ल यस्तो टाइपको ल यस्तो निकाल्छु होइन, अनि क्या खतरा फिल भने क्या यत्तिकै अब
कान गोटाइदिनु भाइ, पेन निकालेर चाहिँ, अनि कान गोटाइदिनु त्यतिलाई,
केही काम छैन मलाई, तर मैले किनेँ किन हिरो हुनलाई। तर मेरो चाहिँ लिमिट छ है, फेरि पछि रिग्रेट हुन्छ मलाई होइन। अनि म त्यसपछि लाइफमा चाहिँ राइट
रिग्रेट हुन्छ मलाई, त्यसपछि म हाम्रो बजारमा बेचिदिन्छु।
अनि बेच्नु त बेच्दैन
सो म एउटा रङ डिसिजन लिन्छु, त्यसपछि म 4-5वटा राइट डिसिजन लिन्छु, रिग्रेट भएर मलाई होइन। So it works for me मेरो लागि चाहिँ। तर for some people there is no end क्या, त्यो भन्न खोजेँ क्या त्यो ट्र्यापमा जाँदाखेरि चाहिँ। तर अब म पनि लाइफ स्पेन्ड त म वाइल्ड गर्छु होइन, त्यो यस्तो ग्याजेट स्याजेटहरू
हो त भन्नु पऱ्यो नि, आधी तिर्नु परिहाल्छ मैले।
हो के हो, तपाईँले त्यो तपाईँले टुकटुकी बोक्नु, ठुलो बोक्नु, सानो बोक्नु, तपाईँ गाडी चढ्नु कि स्कुटरमा हिँड्नु कि केही फरक पर्दैन, किनभने तपाईँलाई चिन्ने मान्छेलाई थाहा छ तपाईँ काम गरेको छ, एउटा आफ्नो बिजनेस खडा गरेको छ, तपाईँ मेहनत गरेको छ, यसरी बसेको छ नि त,
छ नि ब्रो,
तपाईँ यत्तिकै बसेको होइन नि त, मेहनत गरेर कमाएर बसेको हो नि त,
तपाईँलाई फरक पर्दैन क्या।
मेहनत छ नि ब्रो। बाहिर अहिले ढाडमा यस्तो घामले हानिरहेको छ भने कम मेहनत छ भने
मान्छे रुष्ट चाहिँ किन भइरह्यो भने चाहिँ मान्छे रिसाउने कारण चाहिँ किनभने हल्लिएर हिँड्ने मान्छेले महँगो बोक्या देखिरहेछ, किनभने उनीहरूको आफन्तले विदेशबाट पठाइदिरहेछ, कोही कसको पछाडि ठेकापट्टा गर्नेको पछाडि लगाएर पैसा छापिरहेछ, जो मरिमरि काम गर्छ उसले पाएको छैन, त्यसमाथि कामै नहुने मान्छे साथीको घरमा बस्ने, बुवाआमा घरमा बस्ने, फर्स्ट टु यही मासहरूले गएर तोडफोड जलाउने गरे हो क्या।
ठेकापट्टा जति गाह्रो काम के होला भन्दा कहाँ छ, लोकेसनमा गएर त्यो केटाहरू कति कुर्नुपर्छ त्यो घाममा पछि ठेकापट्टा कम गाह्रो काम हो ब्रो, ठेकाबाट खटाउनु
खटाउनु पऱ्यो कसम।
ए बुझेँ कि त्यो भनेन क्या हो कि ल गाह्रो ल बालबच्चाले गरेछ क्या, तर नगरेकोहरू पनि त कमाएको देखेपछि यहाँ रिसाउँछ कि मान्छेहरू भने
पऱ्यो नि। हो त्यस।
रिसले आफू चाहिँ केही पनि नगर्ने होइन, मेहनत नगर्ने, रिसले यत्रो घरमा किन बसाइयो भनेर लगाइदिउँ
हो। अनि उनीहरू रिसाएर गर्ने हो भने क्या, मैले कस्तो दुःख त भयो यो चाहिँ
अनि पुरै आन्दोलन अब नेपो किडको एङ्गलबाट सुरु भएको छ त नि।
आयो भने
यस्तो भयो कि त्योबाट सुरु भयो, तर रिस त मान्छेलाई आफ्नो छिमेकी सम्पन्न भए देखेर नि हुन्छ नि, त्यसले जलाउनु रिस तोडफोडो गर्न पाएन।
भइहाल्छ नि। तिम्रो ऱ्यान्डम ठाउँहरू किन जलिरहेछ त? ग्लोबल कलेज किन जल्यो? त्यस्तो ठाउँहरू किन जल्यो त?
मान्छेलाई रिस उठ्छ क्या, मान्छेको नेचर हो कि आफूभन्दा राम्रो गरेको देखेपछि रिस उठ्छ, धेर थोरै डाहा हुन्छ एकअर्का, हामी तिनजना पनि हुन्छ क्या थोरै थोरै हुन्छ नि त हो।
रिसै होला नि। भइहाल्छ नि माया कसम।
त्यो हुन्छ क्या। अनि त्यत्रो पब्लिकलाई हुँदैन।
डा म तँलाई डाहा छ ल हुन्छ हुन्छ होइन हुन्छ अब ल म किन झुट बोल्ने, मलाई डाहा छ भने त त्यहाँ बसेर मलाई ढाड बोलेर यस्तो भनेर चाहिँ आनन्दसँग गफ दिइरहेको छस् क्या।
अनि
हिरो गरेर बाहिर चाहिँ
अब म अहिले किन साइलेन्ट, त किन बोलिरह भन्दा तँलाई हावा लगाइरहेछ, मलाई यहाँ घाम लगाइरहेछ, को भयो।
त्यही भएर नै यस्तो भयो के मान्छे छिरिक्क पनि त्यो मुन्ना भाइ एमबिबिएसमा हेरेको छैन, त्यो पकेटमार भेट्दाखेरि त्यहाँ बाटोभरि किन पिट्छ मान्छेले, मुझे कोही जागिर नपाएको, कोही स्वास्नीसँग झगडा परेर रिस
रिस
हो हो
भयो हिँडिरहेको हुन्छ।
उठेर हुन्छ होइन।
अनि त्यो मास नै त्यस्तै नै उठ्या हो क्या।
त्यही नै हो, त्यही नै हो।
अब त्यसमा घुसपैठी छिर्यो कि छिरेन कि, मान्छेले मनले गर्यो कि रिसमा गर्यो कि त्यो थाहा छैन, I don't know. त्यो मान्छेले के के त्यसलाई कतातिर मोड्ने मोडोस् होइन। अब जे होस् हुनुभयो, जे भयो, राम्रो भयो कि नराम्रो भयो, त्यो त्यसलाई राम्रो पनि भन्छ मान्छेले, नराम्रो पनि भन्छ।
जल्ने जलिसक्यो हुने भइसक्यो।
दुर्गा प्रसाईले पनि त्यही चिज गर्न खोज्यो, दुर्गा प्रसाईलाई भित्र ज्याकिदियो होइन होइन, त्यही चिज गर्न खोज्यो हो नि त।
एग्रेसिभ भएर निस्क्यो भने ऊ पनि।
आऊ आऊ भनेर माथितिर गएको कोही पनि आएन, किन भन्दा पैसाले सर हामीलाई माथिसम्म जाने त पैसै दिएको छैन भन्ने टाइपको भयो नि त कुरो त लास्टमा त।
यहाँ त अनि नआऊ नआऊ भन्दा नि के के तोडफोड गरिदियो।
यहाँ त कसैलाई पैसासँग सरकारै थिएन नि त।
देशको झन्डा बोकेर हिँड्ने मान्छेलाई आउनु नआऊ, ऊ जाने ठाउँमा आफ्नो गन्तव्य जान्छ नि।
त्यही उ त्यो हो क्या, ऋतिक रोशनले के नेपाललाई नराम्रो भन्दाखेरि हानेको थिएन, ड्याम डुम गरेको थिएन, कसैलाई बोला हो र त्यो होइन नि।
आगो लगाइदिएको थिएन, आगो लगाइदियो त पुरै।
होइन होइन,
होइन नि
हो त्यस्तै खालको भएको हो क्या यो।
त्यो त ऋतिक रोशनले बोलेको नि।
हो त्यसले बोल्यो अनि मान्छेले ल जाउँ केटा आऊ ऋतिक रोशनले भनेर पेट्रोल बाँडेर बोलाएको त होइन नि त भने क्या त्यो बेलामा चोक चोकमा त
है। इन्डियामा भन्ने चाहिँ नेपालमा आगो लगाइदिरहेको थियो ऋतिक रोशनको मूर्ति।
त्यस्तो हो नि त,
बच्चा संस्था बित्यो नि त्यो बेलामा,
हो र
त्यही टाइपको आयो हो क्या।
बच्चा संस्था बित्यो नि त्यो बेलामा नि ब्रो,
हो र अनि त्यस्तो त भएको थिएन जस्तो लाग्यो त, ठुलो त क्या।
त्यहाँ त्यो बेलामा यस्तो अहिले जस्तो फेसबुकमा ठ्याम ठ्याम हानी
त्यस्तो लाग्छ मलाई।
त्यही त, त्यस्तो ठुलो त भएको थिएन
थिएन नि त।
त्यो बेला के के भयो, के के कतिजना बित्यो कतिजना ओ चुप भनेपछि सिधाइहाल्यो ब्रो।
अन्त थाहा नै भयो नि त्यो त है।
हो त्यस्तै त्यो नउठाइकन नै उठिदिन्छ क्या मास कहिलेकाहीँ, त्यही भयो क्या।
यो पनि त्यही भएको। अनि त्यसमा बिचमा अब अरू प्लेयरहरू आएर खेल्न छिर्यो, तर रियल निगाजहरू थिए,
त्यसमा अब छिर्यो होला छिरेन होला भगवान् जाने होइन।
एउटाले ढुङ्गा हाने चाहिँ अर्कोले ढुङ्गा हानिहाल्छ नि त यार, त्यो नर्मल।
रियल नेपाली निगाजहरू थियो क्या त्यहाँ। मेरो विचारमा चाहिँ क्या, हामी एकदम लाइभ त्यहाँबाट हेर्दाखेरि चाहिँ रियल गाइजहरू थियो क्या, real guys, no fake nothing.
जो
दुःख लाउँदा पाउँदा 3 जेनेरेसन 4 जेनेरेसन दुःख पाउँदा पाउँदा साइको भएको केटाहरू हो।
रिसै थियो क्या त्यो मान्छेसँग क्या, मान्छेहरूलाई पुरा
रिस हुँदैन भने मान्छेलाई नि यार, जब एउटा के गर्नु जाँदा घुस नदिकन काम बन्दैन मुला, चिनेको मान्छे छैन फोन घुमाएन भने काम बन्दैन मुला।
केही हुँदैन है।
अनि त्यो त्यस्तो गर्नु नसक्ने त्यत्रो मान्छेहरूलाई कति टर्चर फिल हुन्छ, गर्दैन मुला।
हो
म काठमाडौँ भए मैले होला सायद यार,
तिमी थियौ चाहिँ कहाँ?
म भ्याली बाहिर थियो,
क्या गर्नु त्यो बेला भ्याली बाहिर, त्यही स्वयम्भूबाट अलिकति पर गयो होला भ्याली बाहिर भन्छ, क्या गर्नु
ए सुटिङ भ्याली बाहिर, काठमाडौँ भन्दा त बाहिर थियो नि त है।
म चितवनमा थियो।
के हो सुन हेर्न गएको थियो भने नि त अघि,
चितवनमा। ए अँ सुनेन,
के को सुनेन कस्तो आयो तर म सुनेर गएको थियो
सुन हेर्न गएको थियो चितवनमा।
ए अँ सुनको कुरामा मैले भन्दा मैले बे गर्दा 55,000 थियो
त्यसै मारे
तर चितवनमा पनि त आन्दोलन भइरहेको थियो नि।
यार,
भइरहेको थियो। मैले सोचेको थिएन नि त्यस्तो हुन्छ भनेर, कसले पनि सोचेको थिएन नि त्यस्तो हुन्छ भनेर।
मैले पनि सोचेको थिएन,
हिँडेको त आ मलाई ड्रेसमा आउट ड्रेसमा सब चोकभरि मान्छे छ, ल ठिक छ मास चाहिँ निक्लेछ भनेको पछि त जलाउन थाल्यो, उनी थाल्यो, मान्छे मर्न थाल्यो भनेपछि त साइको बन्यो हामी त यार।
मास मात्रै भनेको
ब्ल्याड ब्ल्याड स्कुल ड्रेसको बच्चाहरू मारेछ यार।
है
अनि त्यो कुरा छोडेर अहिले को के हो रे को एजेन्ट भनेर कुरा मोडिरहेको छ यार।
को रियल हो को फेक हो, जेनजी
कुरा
रियल फेक होइन क्या
कसको
मोडिरह हो, कुरा
त्यो
कुरा
मोडिरह हो।
मरेको मान्छेको त कुरा
घुमाउनु खोजिरह हो।
हो त्यो अब अहिले को फेक यताउति जनताको चाहिँ ल साँच्चै कि ल हामीले होपमा राखेको मान्छे साँच्चै कि लुसिफरै हो कि के हो, कता हो के हो, एजेन्टै हो कि क्या हो भनेर भन्नु
त्यहाँ के थियो। ए लुसिफर होस् कि एलियनै होस् क्या, मेन कुरा के हो त्यो बच्चाहरू मरेको कुरा त रियल कुरा त्यो त हेर्नु पऱ्यो नि।
हो त्यो चाहिँ हो।
पनिसमेन्ट त पनिसमेन्ट हुनु पर्यो नि।
अनि त्यो गर्छ भनेर यता डाइभर्ट गरेर हो क्या।
यता अर्को कुरा गरेर त्यो चिज चाहिँ धमिलो पारिरहेको छ क्या। मान्छेको बच्चा मरेछ यार, मान्छेलाई कस्तो भइरह होला।
फेर्न खोजिरहेछन्।
अब सरकारलाई त्यतातिर जानलाई चाहिँ ध्यान आकर्षण गराएर पब्लिकको सपोर्टमा पब्लिक होलले एज अ वान भोइस चाहिँ ए ल त्यो चाहिँ गर्नुपर्छ है, त्यो चाहिँ बच्चा मरेको छ, त्यो चाहिँ अनुसन्धान हो, कसरी गोली चल्यो, कसले अर्डर दियो, त्यो line of chain of command को को थियो, के के थियो, त्यो त बुझ्नु पऱ्यो नि।
मेन त त्यो हुनुपर्ने हो नि त, अहिले सरकारले गर्नुपर्ने त्यो हो नि त मेन काम त।
हो तर ध्यान आकर्षण हाम्रो पब्लिकले सपोर्ट दिएको छैन, किन सरकार पनि अलिकति फितलो छ, यसरी बनेको सरकार अलिकति गाह्रो फितलो छ, पब्लिकले सपोर्ट दियो भने पो त हामी नै बाँडिएका छौँ कुरामा।
अनि सोसियल मिडियामा त्यो
ट्रस्ट गर्नै गाह्रो हुन्छ नि त, भर्खर आएको केही थाहा नै नभएको मान्छेहरूसँग सबैजना कसैले चिने छैन नि त।
तिमी अहिले आफै याद गर न, तिम्रो पेजमा त्यो फेसबुक खोल्यो भने तिमी कहिले नचिने मान्छेहरू आएर के के स्टोरी सेयर गरेकोहरू आइरहेछ क्या।
आइरहेछ।
अनि त्यो मान्छेको प्रोफाइलभित्र गयो भने 33K 34K 40K 5K 10K follower हुन्छ, तर त्यसको फोटोसोटो केही पनि आफ्नो केही पनि छैन, केही छैन त्यो। हो यस्तो कहाँबाट आइरहेछ त यस्तो?
कहाँबाट?
अनि हामीले पो खोज तलास गरेर बुझ्छ त, अरू मान्छेले बुझ्छ जे आयो त्यही हो भन्छ नि। अनि अल्गोरिदम त्यस्तै छ, जुन हेरेर त्यस्तै त्यस्तै आउँछ, अनि नेपालीमै लेख्दै आउँछ झन् पढोस् बुझोस् भनेर, इङ्ग्लिसमा लेख्दै म्याट्रिक नि।
होइन, रातो अक्षरमा।
हामी आफै त्यसको के हो मिनिङ गुगल गर्नुपर्ने हुन्छ
हो
कस्तो नि।
दिमाग भुट्ने क्या आइडिया क्या,
हो भने म्याटिनी के के
होइन,
होइन।
भनिदिएछ भनिदिएछ यार म्याटिनी, कस्तो लजिक हो म्याटिनी।
दिमाग भुटिदिने क्या, ट्याक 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 आइडिया क्या। त्यसले त्यो 3 सेकेन्डको भिडियो हेऱ्यो भने पनि त्यो साइको भयो।
अस्ति बाढी पनि के अरे ऊ के अरे बालेनले पारिदिएको रे म्याटिनी,
अब बाढी त्यो त मैले भनेको,
त्यो त उसो दाइले भनेको,
त्यो पोस्टै आइरहेको थियो म्या,
दाइले भने सबले माने अनि त्यही भने बिगार्ने दाइ नै हो क्या।
मैले त्यो भिडियोमा बालेनलाई
त्यो क्लाउड सिडिङ गरेर यहाँ ऊ पुरै के अब त्यो साइन्टिफिक वेमै भनिदियो क्या म्या।
अनि मैले बालेनलाई र भिक्टर दुईजना तिमीहरू मिलेर गऱ्यो भने त्यो दिनदेखि आजसम्म पानी परेको छैन, क्लियर छ वेदर, thank you guys.
हो रहेछ हो रहेछ हो रहेछ भनेर प्रुफ हो रहेछ।
हो रहेछ, बालेन साँच्चीकै लुसीफरै रहेछ, यिनीहरू दुईजना मिलेकै रहेछन्।
पानी पार्नलाई बाढी ल्याउनलाई सबै बिगारे। तर यस्तो ऱ्यान्डम सिटहरू लुसिफर हो के कस्तो, कसले चाहिँ कुन चाहिँले चाहिँ एउटा बनाउँछ यस्तो पोस्ट हाल्छ, हालेपछि ए त्यही हो तपाईँ नै पो हो त्यो अरे सरी कस्तोमा को रहेछ यो भाँड भैलो गर्ने भनेको त्यही चाहिँ आफ्नै दाइ परेर।
सार्क्याजमवाला लेखिरहन्छ नि बुढाले, तिमीहरू यस्तो गर्ने तिमीहरू यस्तो गर्नु भएन है भनेर।
अब दाइ त अनि स्ट्याटस किङ हो नि हाम्रो,
म जहिले बिहान बिहान फर्स्ट उठ्ने बित्तिकै लामो के लेखिदिउँ क्या हो जस्तो हुन्छ, ए बिहान टोइलेट जा पहिला नि टाइपको हुन्छ नि जहिले नि
उठ्ने बित्तिकै होइन उहाँको सब
उठ्ने बित्तिकै, किन रन्केर सुत्या हुन्छ नि त, बेलुका न्युजहरू पढाइ हुन्छ, दुनियाँ हुन्छ होइन, अनि सुत्दा पनि सबकन्सियसमा हुन्छ नि त, देशप्रेमी हो के गर्नु।
त्यो म जस्तै क्या स्टोरी फाटफुट हाल्यो अनि मा भुवाकै सुत्यो, यस्तो त्यहाँ 4 बजीतिर टोइलेट जाने बेलामा या त ल मा के हाल्यो मैले डिलिट गरेँ, जो जसले हेऱ्यो हेऱ्यो ल होइन।
तर देशप्रेमी भनेर फेरि यहीँको ढुङ्गाले चलाउनुपर्छ, विदेशको के पनि चाहिँदैन भन्ने खालको चाहिँ होइन म फेरि।
यस्तो के देशप्रेमी, हामी सबैजना देशप्रेमी, देशप्रेमी भन्दा पनि छातीमै नै ऊ त्यो लेखेर हिँड्नुपर्ने छैन नि त।
बाइल्याटरल रिलेसन चाहिन्छ। छैन नि त।
छैन
म धर्मात्मा हो भन्दा म धर्मात्मा हो के हो भनेर फलाक्नु पनि छैन क्या। कहिलेकाहीँ त पापी जस्तो चुप लगाएर पनि बस्नु पऱ्यो नि होइन।
होइन,
आफूले काम गरेर थाहा छ चुप लगाएर बस्नु,
अबको जमानामा नि अब एकदम हार्डकोर लाइक नेसनालिटीलाई पनि लिएर हार्डकोर हुनु पनि त सकिँदैन नि अहिलेको जमानामा। वर्ल्ड ग्लोबल छ ब्रदर,
सबैलाई बाहिर जानु नै छ दाइ, एकचोटि एकचोटि त
यति डिभाइडेड छ
बाहिर मात्रै होइन, सबै चिज रोटेट भएर आउँछ नि।
हेर्नु, सबैलाई हेर्नु नै छ।
अब तिम्रो मासको दाल क्यानाडाबाट आउँछ, चनाहरू क्यानाडाबाट आउँछ, उता भियतनामबाट आउँछ, युक्रेनबाट कति क्रप्सहरू आउँथ्यो यहाँ हाम्रोमा, अहिले लडा सडाले गर्दा बन्द भयो होला होइन।
सबै कुरा बाहिरबाट हो नि।
अब तिम्रो कहाँ हामीले यहीँको फलेको खाएर हो त नि, कहाँ कहाँ दुनियाँको चिजहरू खानुपर्छ, ग्लोबल मार्केट अर्कै छ।
कहाँको खान्छ यहाँको त,
यहाँको त कहाँ पुग्छ यहाँ भने।
यहाँ पुग्दै पुग्दै बाहिरबाट आउनु पऱ्यो नि,
अनि हामीले आफैले गर्ने, हामी आफै गर्ने। अब कतिजना छ त किसान, खोइ त त्यो कति बाढी के भयो कुरा खोइ। अब पेपर पहिला पो एकजना मान्छेको 50 रोपनी जग्गा थियो त, अब त्यो 3 पुस्ता 4 पुस्तामा धेरै बच्चा छोराहरू छ, अब त्यो बाँड्नु पर्दाखेरि त कति 3 रोपनीमा कसरी गर्ने खोइ के छ। मैले त नेपालमा आएर साँच्चै भन्ने हो भने अब के भन्ने हो, गाँजा बाहेक त के पनि देखेको छैन भने अब
भनिदिनु न। रोप्यो भने 3 पुस्तादेखि
मान्छे एक आनाबाटै एउटा घर बनाउन सक्छ क्या, राम्रो हुन्छ नि,
फलायो भने है राम्रो माल।
वर्ल्डमै सप्लाई गरिदिने क्या, ब्राजिलबाट ए कफी, भियतनाम कफी, ए त्यो ए दामी, नेपालबाट के गाँजा
एउटा कमेन्ट चाहिँ कमायो, हो यस्तै हो गजेट तिमीहरू कुरा भनेर एउटा आउँछ अब।
होइन। कस्तो गजडी गाँजा खा देखाएको छ चाहिँ कसरी गरिदिन्छ चाहिँ।
होइन राम्रो हो, बिजनेसको राम्रो हो।
त्यस्तो भनेको छ तपाईँलाई त्यस्तो होइन, बिजनेस गर्नुको वाइज त ठिकै हो बिजनेसलाई त।
त्योतिर ध्यान गएको भए त देश पहिला क्यालिफोर्निया भइहाल्थ्यो नि।
अब हामीसँग यस्तो छैन, अब
क्यालिफोर्नियामा त ठ्याक्कै याद आएर क्या, तिहारको दीपावलीको बिदा दिन थालेछ।
ऐसा ही होगा भाइ, ऐसा ही होने वाला है
कतिखेर चाहिँ नभए त दीपावलीको बिदा हुन्छ अरे क्यालिफोर्नियामा क्या आएका छौँ।
हुन्छ नि दीपावलीमा। अब त्यो चाहिँ तिम्रो चाहिँ दीपावली बाल्छ, अब त्यो कल्चर त्यसरी मिलाएर गर्न सक्नु पऱ्यो नि त, कुरा अगाडि बढाउनु पऱ्यो नि त।
हो हाम्रोमा किन त्यही, हाम्रोमा पटका किन बन्द, किन पटका होलीमा के भन्छ लोला सेक्युरिटी हिसाबले हो भन्छ भन्न चाहिँ होइन, तर केही पनि त छैन, सबै कुरा बन्द गरिदिएपछि कल्चर चाहिँ कहाँ बच्छ त अनि होइन।
कल्चर दिमागमा
तिहारमा पटका पड्काउन पाइँदैन यार, कस्तो रमाइलो त्यही हुन्थ्यो बच्चा बुच्चीले त तिहारमा।
तिहारमा पटाका पठाउनु थाहा छ किन नपाउने,
थाहा छैन मलाई,
किन होला?
अब डग लभरहरूले चाहिँ प्लिज नपड्काउनुहोस् मेरो कुकुरहरूलाई डिस्टर्ब हुन्छ भन्छन् होइन, त्यो त डग लभरले मात्रै हो, देशै राष्ट्रिय नै देश लभर डग लभर त छैन होला।
अनि डग लभर रे, अनि लामो डगको लागि चाहिँ यस्तो त्यस्तो परायो बेलामा कान थुनिदिने खालको चिज चाहिँ किनेको छैन अरे, कसरी डग लभर? त्यो कान बन्द गरिदिनु किनिदिनुहोस्।
कुकुर आत्तिन्छ भन्छन् होइन डग लभरहरूले भन्ने चाहिँ त्यो हो होइन।
नआतिन त डराउँछ
त्यो त साइलेन्टमा राख्नु न यार फोनलाई।
तर डग लभर चाहिँ होइन ब्रो, होइन के अरे घरमा सानो बच्चा सच्चा हुँदा चाहिँ ल्याङ हुँदो रहेछ क्या, बढेमा तिम्रो आलुमा पड्किँदा सातौँ जान्छ नि त।
अब त्यही त कल्चरै त्यसरी त उसले त पहिलेदेखि हुर्कायो भने त उसलाई थाहा हुँदैन, डराउँदैन थियो नि त, छँदै छैन देखेको छैन। एकैचोटि नर्मल कहाँबाट लुकेर चोरेर ल्याएर एउटा लोला पड्काएको, त्यो लोलाहरू त्यो पड्काउँदाखेरि त आत्तिँदैन त बच्चा पनि, हामी आत्तिन्थ्यौँ त बच्चामा आत्तिँदैन थियौँ नि त
काठमाडौँ सहरको एकदम बाक्लो बस्तीमा चाहिँ पड्काउनु नपाउने, ओपन एरियाजहरू छ, त्यस्तो त्यस्तो छ चाहिँ त्यस्तो नियम चाहिँ भयो भने चाहिँ हुन्थ्यो, तराईतिर पाउने गर्नुपर्ने क्या, सो that मान्छे
होइन। यस्तो तपाईँको जस्तै एउटा अघि भने जस्तै फेस्टिभल गर्ने, सबैजना ल्याऊ पटकाहरू सबैजना त्यहाँ एक ठाउँमा बसेर मजाले फायर वर्क्स गरौँ होइन, त्यसरी गरौँ गऱ्यो भने त हुन्थ्यो नि त नि, हुँदैन थियो त। त्यति पनि
त्यो मान्छेले, त्यो विदेशतिर न्यु इयरतिर देखाएको जस्तो त्यो सो गरे जस्तो
बनाउँछ नि फायर वर्क हुन्छ, सबैजना आउँछन् बसेर, कसैलाई पनि फायर वर्क चाहिएकै छैन कि, हामीलाई पनि पटका पड्काउनु छैन क्या, सबैजना बसेर यसरी पटका पड्का हेर्न पायो भने त रमाइलो भयो नि त।
त्यतिको दिमाग भए त
रानी पोखरीबाट गर्दै हुन्थ्यो,
त्यहाँ गर्दै पनि हुन्थ्यो, सबैजना रानी पोखरीतिर हेर्न जान्थ्यो त। म घोडे जात्रा हुँदाखेरि त्यो सबैजना त हेर्न गएको थियो त नि कसम, एउटा स्पट बनाएर गर्दै भने त
रानी पोखरी टुडिङहेलबाट होइन दामी फायर वर्क्सहरू हानेर होइन ट्याक्क
पोखरीमा राम्रो गएको थियो त्यो एकचोटि।
दामी हुँदैन थियो नि त है।
सबजना वरिपरि घर सर यताउति गाडी साडी त्यो दिन टाकटुक बन्द त्यो होल एरिया नै होइन।
हस्,
मेरो भिआइपी पासमा म जान्छु टाइपको सिन नै क्या, टाकटुक गाडी रोकेको सब हिँडेर गएको छ होइन। अब काठमाडौँ सहर यदि सबै हिँडेर गर्ने हो भने सानो छ क्या होइन। अनि त्यसपछि भित्र भन्नुभयो भने यही चिज अन्ततिर रेप्लिकेट गर्न सकिन्छ, तराईतिर अरू सहरतिर पनि आफ्नो सानो लेभलमा जसरी गर्न सकिन्छ। तर
सानो फेस्टिभल जस्तो गरेर देशको लागि त गरेर दामी हुन्थ्यो नि त। त्यो कल्चर पनि जाँदैन थियो, पटका सटका सबै कुरा इलिगल, जे पनि इलिगल त हाम्रो देशमा यार।
गर्छ गर्छ। अब यस्तो यस्तो कुरा सुनाइदियो भने बालेनले गर्छ जस्तो लाग्छ मलाई त।
बालेनले त गरिहाल्छ नि त है।
तर यसो क्या अब हार्डकोर मान्छेहरूलाई सोध्यो भने ट्याबी हो त्यो त, ट्याबी हो, ट्याबी हो, त्यो ट्याबीले कहाँ गर्छ, ट्याबीसँग भिजनै छैन भन्छ क्या। अब भिजन नभए मान्छेले खोइ कल्चर बिस्तारै फिर्ता ल्याएर छ, सबै चिज कल्चरलाई दोष उ गरिरहेछ,
बाटो बाटोमा त बस्ने हेर्नु त
कल्चरलाई प्रमोट गरिरहेछ नि ब्रो। काठमाडौँ कल्चर जे छ त्यसलाई त प्रमोट गरिरहेछ नि उसले आफ्नो त्यही चिज उसले नेसनल लेभलबाट त्यो पावर पायो भने त सबै कल्चरलाई सही सही होइन। खोटाङको गाउँले पनि केही न केही पाउँछ क्या ब्रो त्यो कल्चरको लागि क्या। किनकि कल्चर ओरिएन्टेड मान्छे भइसकेपछि ए हाम्रो अस्तित्व के हो, हाम्रो अगाडि के हो, हाम्रो ओरिजिन के हो, त्यो कुरालाई इम्पोर्टेन्स दिने मान्छे भइसकेपछि त्यो कहाँ हो के हो के खान्छ मतलब भएन नि ब्रो। काम त्यसरी उसले गर्ने हो र कल्चर बनाउने हो र उसले त एउटा भिजन पो दिने हो त। सो त्यो कल्चरको भिजन भएको मान्छे चाहिँ मेरो लागि अहिले सबसे खतरा हो। इकोनोमी भन्ने चिज त बाउन्स ब्याक गर्नलाई हुन्छ, तर फाउन्डेसन चाहियो नि त केही खतरा।
सबै कुरा बिर्सिने भइयो क्या अब चाहिँ बिस्तारै।
अँ यार ब्रो यार, लाइक मलाई त्यो मलाई कति चिज गरिँदैन, कति चिज नलेजै छैन, कति चिज
सबै कुरा हाम्रो कल्चर सबै कुरा बिर्सिन्छ।
पछि हुँदैन, अब
गइसक्यो।
अबको 10 वर्षपछि तपाईँले तिहारमा पड्का पड्का दिनु, तपाईँ फेरि रुन्नुहुन्छ, म म्याट्रिक्स हेरेँ जस्तै उहाँको कल ब्याक भएर उहाँको
वर्षौँ पछि हुँदैन क्या।
यस्तो दामी कल ब्याक छ यार,
ऊ पुरै रुन थाल्नुहुन्छ उहाँको कसम, तपाईँ त्यस्तै हुन्छ
अहिले त
भेरी इमोसनल,
तपाईँ।
राम्रो छ।
Very emotional.
अस्ति पहिला पहिला तिहारमा फुटपाथमा फुलहरू बेच्दा थियो, नेपाली दिएछ, लिमिटेड ठाउँ तोकेर दिएछ।
त्यस्तो त्यो बनाउनु पऱ्यो क्या।
किनभने त्यो कल्चरै हो नि। मैले पहिला एकचोटि भनेको थिएँ नि, फिरफिरीहरू बेच्ने, त्यो मुरली बेचेर हिँड्ने, त्यो त पहिल्यैदेखि थियो नि त।
कस्तो मजा आएको थियो नि हेर त, हेर त।
त्योहरू उठाएर हिँडेपछि त देख्न पाएन। अब पहिला पहिला थाहा छ बाबु यहाँ इन्द्रचोकमा फिरफिरे मुरलीहरू बेच्थ्यो, कहाँ हुन्छ मा जे पाइ त्यो भने प्रुफ के छ मा भन्यो भने छैन भनेको थियो।
हो
छैन के पत्तो नै पत्तो कसैले होइन।
छैन अब प्रुफै छैन।
हो, त्यसको लागि भने एक दिन फेस्टिभलको टाइमतिर चाहिँ ठिक छ, 2-3 दिन बाटो अलिकति फुल माला बेच्ने, त्यो पहिला पनि त्यत्तिकै हुने हो, अहिले पनि त्यो हो होइन।
ए मान्छेलाई हिँड्नु पनि छैन नि त्यो बेला।
त्यो बजार जस्तो हो, त्यो एउटा देख्न पाइन्छ, फोटो खिच्न पाइन्छ, विदेशीले देख्छ कस्तो छ कल्चरहरू, त्यो ठिक छ।
हो
वर्षमा 3 दिन त के भयो त?
योपालि चाहिँ राख्न दिएको छ ठाउँहरू तोकेर होइन।
सो 2000 वर्ष अगाडिको कुरा कल्चर आउँदाखेरि मान्छेले के बुझ्छ, एउटा सिभिलाइजेसनको एउटा बेस छ भन्दाखेरि विदेशीको लागि एउटा हामीप्रति एउटा चाहिँ इज्जत पनि बढ्छ नि ब्रो। पुरानो सिभिलाइजेसन छ अहिलेसम्म यसरी बसिरहेको छ भने चाहिँ एउटा रेस्पेक्ट लेभल हुन्छ नि त। हामीले ट्रेन बनाएन, हामीले म्याग्लेभ बनाएन, रकेट बनाएन अरे, तर हामी एज अ कल्चर बाँचिरहेको छ, we are doing that, एकदम पुरानो सिभिलाइजेसन भएपछि त्यत्तिकै त्यो एउटा रेस्पेक्ट लेभल हुन्छ नि त। हाम्रो त अहिले इज्जत पनि कल्चर पनि छैन, इकोनोमी पनि छैन, के के छ त हामीसँग, त्यही त इज्जत छैन नि ब्रो।
केही पनि छैन हामीसँग अब। गन्दै गन्दैन होइन कसैले पनि।
त्यो गर्नु पऱ्यो क्या। त्यो हिसाबमा हामी, मेरो चाहिँ त्यो एङ्गल छ, त्यही भएर अब I don't know like अहिलेको जमानामा यो कल्चर भन्ने चाहिँदैन भन्ने किन चाहिँदैन, कल्चर चाहिन्छ ब्रो,
मान्छे नै धेरै चाहिन्छ।
कल्चर त सधैँलाई चाहियो नि त।
सधैँ चाहियो नि bro.
Culture भन्ने कुरा बिना त कसरी सकिन्छ त बाँच्नलाई?
We need that, we need that. अनि त्यो कसले हेर्छ त्यो चिज, कसले फोकस गरिरहेछ होइन।
अब पहिला कृषि प्रधान देश भने त्यो बिस्तारै धमिलो भयो, अब पहिला सांस्कृतिक दुनियाँ भनेको त्यो पनि बिस्तारै हुँदैछ हुँदैछ।
सबै कुरामा हामी पहिले पहिले दामी थियो सबै कुरामा, यो पानीमा यस्तो देश, यो ऊ हाँ ऊ, त्यो बिस्तारै बिस्तारै अब पोल्युसनमा धनी देश, अनि त्यसमाथि त्यस्तै हो अब त्यो त।
तमुजरले ढाका टोपी किन नला त भन्दा होला होइन, ढाका टोपी नला नि टोपी त लान्छ नि ब्रो,
पहिला तपाईँको नागरिकतामा ढाका टोपी होला नि के हो?
छ नि।
ढाका टोपी थियो नि।
पहिले त लाउनु पर्ने ठाउँमा लाउने हो नि, जतिखेर पनि लाउनुपर्छ भन्ने पनि त छैन नि।
हाम्रो पालासम्म त ढाका टोपीमै थियो नि फोटो खिच्नु पर्ने नागरिकताको लागि पनि।
हो हो
त्यो बेला चाहिँ क्या झ्याल लाग्थ्यो, क्या ढाका टोपी लगाउनेहरू जस्तो हुने है।
अँ
अहिले त ओहो धन्न ढाका टोपी लगाएर खिचेछ बेलामा भने।
मेरो त फर्स्ट नागरिकतामा कस्तो भन्दा ढाका टोपी होइन, अनि त्यो लिम्प बिस्किटको यस्तो दारी क्या, गोटीवाला यस्तो दारीवाला फोटो हालेर नागरिकता बनाएर लिएर गयो, बाउ कति रिसाएको क्या, यो के फोटो हो यो।
गोटी दारी काट्नुहोस् भनेर
अँ
मेरो त भर्खर जागिर खान गएको सिपाही जस्तो कलिलो यस्तो हुन्छ नि, त्यो चटखट्ट परेको जस्तो हुन्छ नि,
अँ अँ
रिसाएर है उहाँ कसम,
यसरी बसेको टक्क यो स्योरमा आर्मी हुने भयो जस्तो जस्तो के।
मा हाँस्न पनि दिँदैन है फेरि, कस्तो अचम्म, नहाँस्नुहोस् न
अँ
नागरिकतामा त ठिकै, नागरिकतासम्म त ठिकै थियो, पासपोर्टमा चाहिँ धेरै दुःख दिएको थियो है, कान मिलेन भन्दै फोटो खिच्नेसँग यस्तो हुँदो रहेछ नि त।
भन्छ।
ए
अनि फोटो खिच्ने पठाएको पठाइ घरबाटै आफ्नो टोलबाट खिचेर ल्याएको फोटो हुन्छ नि त, पासपोर्टको लागि
ए
सबैले दिएको
हो भने स्टुडियोको मान्छेले मिलाएर खिचेर
हो त्यही हो, मिल्दैन भन्छ।
खिचिदिन्छ, खिचेर पठाइन्छ।
पठाइदिने हो नि, जस्तो मिलेको फोटो भए पनि मिलेन भनेर पठाइदिने रहेछ।
हो
मैले पनि घरबाटै खिचेर लगाएँ, अनि मेरो चाहिँ पैसा बढी दिएर गरे हो नि त, मलाई चाँडो चाहिएको थियो नि त, मेरो त हुन्छ भने नि त।
अँ
अनि
हो नि, त्यो राम्रो खिचे पनि थियो होला नि फेरि।
भइहाल्छ नि।
राम्रै छ पासपोर्ट फोटो होइन, तर पनि त होइन त्यो चाहिँ अब किनभने त्यसमा त पैसा यतिकै बढी छ नि, जब 250 500 खान लाग्यो त्यसले फोटो खिच्न त भन्दैन।
यार पासपोर्टले सम्झ्यो यार, यार मेरो त सबै फोटोमा नागरिकता सबैमा दारी यत्रो यत्रो भएको छ यार।
मैले तँलाई धेरै धेरै अगाडि दारी काट भने भयो, तैँले अझ पनि दारी काट्ने अझ पनि गल्ती
अब त काट्यो भने त साइको हुन्छ त यार।
अनि फेरि काटेर खिच्यो भने फेरि पलाइहाल्छ नि, को हो भने काट भन्दैन।
गर्दैछस्।
त्यो चाइनामा एउटा केटी मेकअप पुसिरहेको
ए के सबै नागरिकतादेखि पासपोर्ट सबैमा दारी भएको छ, यत्रो यत्रो दारी कसम
अनि चिल्लो भएर मै हो दारी भएको मै हो भनेर पाल दारी पाल भन्दा मिलेन, काट्नु पनि मिलेन।
है कसम चाइनामा
होइन दारी काट्ने चिल्ला भएर हिँड्ने, अनि एयरपोर्ट सेयरपोर्टमा जाँदा पासपोर्ट हेर्दा टक्क दारी साइडमा लिने, अनि टक्क दारी
हेर्नुहोस् त म यो भनेर होइन
त्यो मिस्टर बिनले गरे जस्तो
त्यस्तो टक्क मुख बिगारिदिने क्या, अनि टक्क हालेपछि स्क्यान हुन्छ, अनि फिङ्गर प्रिन्ट भइहाल्छ।
मुख बिगार्ने। आयो लागि त्यो चाहिँ तनाव भयो यार, नागरिक पासपोर्टै बिना।
न त अब जिन्दगीभर यसो दारी यही अब बाबाजी स्टाइल बस्ने त जिन्दगीभर चाहिँ
अब यस्तै हो त, अब के हो त, अब पासपोर्ट नागरिकता त्यस्तो छ, विदेश जाने पाइँदैन न त, सधैँ पाल्नै पर्यो। अब
है। म्या
गल्ती गरियो नि, गल्ती गरियो
न दारी प्रडक्ट कसैले कुनैले स्पोन्सर राखेको छ, यत्तिकै जिन्दगीमा यो एउटा भारी पालेको छ, त्यो दारी लास्ट भारी हो क्या ब्रो,
त्यही भनेको यार। ठिकै छ ठिकै छ ठिक छ दाइ।
होइन ब्रो?
खै हामी त आउँदैन, यति हो
कस्तो आनन्द है।
यो त उमारेको जिम्बाले उहाँको छ।
यति हो। हदै आयो भने जुङ्गा चाहिँ अलिकति यस्तो घुम्नेसम्म आउँछ, ठिक्क कति मिरिक्कवाला, बाक्लो त आउँदैन।
ए ओके,
दारी त यो त त्यो चाइनिज त्यो ड्रङ्कन मास्टर जस्तो यति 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 त्यो गर्दा पनि हल्लिने वाला।
ड्रङ्कन मास्टर
त्यही त जिम्माको त तिघ्रा नि सेक्सी होला म चाहिँ।
आम्बो
अँ चिल्लै छ, दामी छ।
चिल्लो छ नि त्यसको, किन भन्न मैले म किन भन्न
कहिलेकाहीँ मै हेरेर दिन्छु, मेरो तिग्रा हेर्दै हुन्छ मलाई
त्यहाँ सुन्छ है यहाँबाट
जिम्बामा कसम। यस्तो उठेर बक्सर लगाएर को यो माल।
कस्तो।
होइन ऐनामा यसो हेर्दा झस्याङ्ग भइदिने होइन। यसो हुन्छ नि त, नेचुरली चाहिँ कस्तो हुन्छ र, एकदम स्मुथ हुनसक्छ जस्तो लाग्छ क्या मलाई, किन अब अरूले त निकाल्नु पर्ने हुन्छ नि त।
नै मेरो त यता यहाँदेखि चाहिँ छ, त्यही पनि पातलो ठिकै हो, यता त सर्लकै छ,
माथि त मक्खन हो। ओके, फेरि पनि हाम्रो बिचमा एउटा सानो ब्रेक पछि सुरु भएको छ।
हामी अलिकति सरेको पनि छ, हाम्रो लोकेसन पनि चेन्ज भएको छ अलिकति, किनभने हामीले फेरि आज थाहा पायौँ पृथ्वी घुमिरहेको छ होइन भनेर
Welcome back. र सूर्यले पृथ्वीलाई होइन, पृथ्वीले सूर्य घुमिरहेको रहेछ, त्यो पनि थाहा भयो।
त्यो चेन्ज भइरहेको छ। त्यही भएर हामी घाममा बस्न चाहँदैनौँ। उसो त तालु पोलिसक्यो, त्यही भएर कसम उसो भए जङ्गिन हुन्छ भने हामी फेरि एकछिन ब्रेक लिएर फर्केका छौँ। अब चाहिँ के हो भन्दाखेरि अब हामीहरू अब बुढाहरू भयौँ, हामी धेरै वर्षदेखि यही काम गरिरहेछौँ। हामी अब नयाँ अलिकति फेरि अब फेस भ्यालु बढाउनु चाहिँ के हामी के गर्नुपर्ने भयो हामी तिनजना चाहिँ हो के हो त यार,
के गर्ने, नयाँ काण्ड निकाल्ने?
के छ यार प्लानहरू जिम्बा, नयाँ के प्लान छ जिम्बा यार? यसो के हामीहरू हो, हामीहरू अब यहाँ अब धेरै भयो नि त, हामी त धेरै बुढाहरू हौँ नि होइन, ओजीहरू हौँ
मेरो केही छैन,
हामी त ओजिसहरू हुनु
नि, हामी ओजीहरूमा आएको छौँ। हामीहरू त ओजीहरू हो यो फिल्डमा त धेरै वर्ष भइसक्यो आएको छौँ। जहिले मान्छेहरूले तिमीहरूमा तोरीहरू आएर गफै मात्रै गर्दो रहेछन् नि भन्छन् अझ पनि हेर त।
र हामीले सिकेकै गफ हान्न मात्रै हो, मलाई त आउँछ मात्रै गफ मात्रै हान्नलाई, म त अरू केही गर्नै आउँदैन।
होइन हामी मलाई चाहिँ हामी स्ट्यान्डअपमा चाहिँ कमब्याक हान्नुपर्छ जस्तो लागेको छ अहिले चाहिँ।
मेहनत स्ट्यान्डअपमा मेहनत छ, मेहनत गर्ने तर मेहनत छ भनेको मैले नगर्ने।
के छ मिहिनेत लाग्छ नि त है, मिहिनेत कमब्याक त्यसरी त हुँदैन। कमब्याक तपाईँको कमब्याक गर्नुपर्ने छैन होइन, तपाईँ कमब्याक गर्दै हुनुहुन्छ, पहिले गर्नुपर्ने थियो नि त्यही पनि गर्दै हुनुहुन्छ कमब्याक। हामीहरूले हान्नुपर्ने चाहिँ के छ त जिम्बा यार,
छ धेरै छ,
एउटा प्लान भन न यार यसो हामी पनि त
टुर तिमीहरूको मेन प्लान भनेको टुर हो bro.
मेरो त केही छैन,
You guys need to do tour, more tours. टुरै छैन अहिले, खोइ स्ट्यान्डअपै छैन, ब्याक टु ब्याक हानेकै छैन, लेखेकै छैन, गरेकै छैन।
सबै सिचुएसनै झोर भइरहेको छ के टुर्ने
हो तर मा होइन जिम्बालाई त लेख्नु पनि पर्दैन हो त यार, एक घन्टा बस्दैन त्यसले आफै केही न केही बनाइदिइहाल्छ
होइन अल्छी लाग्यो अरू के होइन। तर त्यो
छैन अहिले त त्यस्तो जोस जागर पनि झ्याउ लगाएर
हो।
अब भिडियो सिडियो खेर पैसा कमाउनु थाल्यो भने चाहिँ होला यसलाई
होइन। भिडियोभन्दा त स्ट्यान्डअप होइन, पैसा धेरै त
म्युजिक स्ट्यान्डमा धेरै पैसा होला नि होइन? ए हो ए हो
पैसा धेरै त फ्राइड चाउमिन फ्राइड नुडल्स सहित होइन ब्रो।
पैसा धेरै त उतै छ, तर खटाइ धेरै हुन्छ। अब एक दिनभरि रातभरि पुरै जान्छ, 24 घन्टै ननस्टप हानिदिन्छ।
है मा
स्ट्यान्डअपमा चाहिँ त्यो पछाडि पर्दा पछाडि धेरै दुःख हुन्छ, अनि आएर एकछिन फलाकेर पैसा ल्याए जस्तो हुने हो।
अगाडि त रमाइलो गरिदिने हो,
पहिला त्यो प्रिपेयर हुनलाई चाहिँ टाइम धेरै जाने हो, अनि ट्याक्क अनि तर यतापट्टि चाहिँ सुटिङमा चाहिँ के टेन्सन केही होइन, त्यो एक्ट गर्ने हो, जे हो त्यो हुन्छ। अब बेसी दिमाग तिखारिरहनु पर्दैन, त्यसमा फोकस त्यही हो।
जे भने त्यही गरिदिने हो होइन त,
तर आफ्नै च्यानल चलाउँदा दिमाग तिखार्नु पऱ्यो
आफ्नोलाई त
के नयाँ सोचिराख्नु पऱ्यो मा कसम, के के क्रिएटिभ ल्याउनु पऱ्यो। हामीलाई यहाँ 200K पुऱ्याउनलाई के गर्नु पऱ्यो यसरी?
केही गर्नु पर्दैन, ट्रेन्डिङ गीतमा कटु लगाएर नाचिदिने यति हुन्छ भाइरल, फेस भ्यालु सबै बढ्छ, फलोवरदेखि सबै बढ्छ, कमेन्ट पनि
है।
कट्टु लाएर नाचेपछि त फेस भ्यालु मात्र होइन बेस भ्यालु पनि पाउँछ ब्रदर।
आउँछ, सबै सबै हो, सबै बढ्छ।
त्यसो त देश विदेश
हामीले त्यो गर्नु नसक्ने भएर हो, लाज सरम लाग्छ हामीलाई त होइन।
अब हामीले त मिल्यो नि, तिम्रो त तिग्रा पनि चिल्लो छ भने तिमीले त गर्दा नि पनि हाम्रो त भुत्ले भुत्ला
गऱ्यो भने त्यस्तो अहिले त्यसरी नै गर्ने हो कि अहिले कसले के सोध्छ त्यो गर्ने होइन क्या,
कसै कसैलाई भुत्ला मनपर्छ नि ब्रो,
त्यो पनि हो।
जसलाई जेसुकै मन परोस्।
भुत्ला मनपर्ने अरे हाम्रो भिडियो लाइक गर्छन्।
तपाईँ तिग्रा हल्लाउने सर्ट्स लगाएर
नाइ मलाई त चिल्लै मनपर्छ भन्नेले हाम्रो छ्या हेरी फोरी भन्छ, छोडिदिन्छ। जसलाई चाहिँ हेरी मनपर्छ, जसलाई जङ्गली मान्छे मनपर्छ।
के नि फेरि यो भएपछि हेरी नै फेरि जहाँ जाने त्यहीँ त्यही हो।
वन मान्छे।
अनि यो भएपछि त्यो हेरी पनि त बाख्नै आउँछ नि।
मग्नी
तपाईँको भुत्ला त कति राम्रो खालको
सबै स्वार
म कोरिदिउँ टाइपको
हुन्छ नि। अब छाती छातीमा भएको भुत्लाको पनि केयरिङ हुन्छ होला नि त, गाँठ हुने मान्छेले त।
हुन्छ होला नि त यार।
मैले सबैतिरको हेरिसकेँ, इभन मैले झ्याउ पनि राम्रो गरिसकेँ, यो छातीको भुत्ला चाहिँ के गर्ने भन्ने त्यसको लागि सल्युसन छ हजुर, प्याकेजमा छ हाम्रो छातीको लागि पनि। ढाडको लागि चाहिँ हामी अहिले गर्दैछौँ, रिसर्च गर्दैछौँ। ढाडको रौँ चाहिँ अर्कै खालको होला नि त ब्रो, ढाडमा पनि रौँ आउने त साइको हो नि, अनिल कपुरको छ नि ब्रो।
है
आइहाल्छ नि मान्छे,
ढाडमा रोग कति धेरैको हुन्छ नि त यार
आउँछ।
तर अहिले लेजर हान्छ ढाड साडको रौँ त अति हुन्छ, टु मच म्यान।
आजकल चाहिँ।
त्यो एउटा कुन चाहिँको त टिकटकै छ त्यस्तो,
हक गर्दा नि भित्र त्यो हाड अड्क्यो भने त ऱ्याक भएन।
कस्तो टी सर्ट भित्रबाट हक गर्ने, टी सर्ट लगाएर हक गर्ने नि।
अब लुगा लाएर किन हक गर्नु पऱ्यो? हक गर्ने सिचुएसन भने लुगा खोलाइ बेला त हुन्थ्यो अरे यसो।
ए
स्वाराक सुरुक स्वाराक
लुगा सराक सुरु
लुगा सुगा लाएर कसलाई हक गर्नु पऱ्यो? बरन्डामा कसले ठोक्छ मान्छे? अमेरिका हो यो मान्छे, यहाँ केही हुनलाई बत्ती निभाउनु पर्छ मान्छे। नेपाल हो यो।
कति नि होइन, त्यति साह्रो पनि पर्दैन। नेपाल पनि डेभलप भइसक्यो नि त यार देश त यार, के कुरा गरेको
शनिबार उज्यालोमा गर्ने भए शनिबार बिहान मात्रै हो।
तिनचोटि।
ए त्यो चाय खानेहरूको होला नि त्यस्तो पछि।
ए होइन, छुट्टीको दिन होइन,
छुट्टीको दिन
शनिबार त केही गर्नै पर्यो पऱ्यो।
जागिर खाने दिन, जागिर खानेको ट्याक्क लगाएर
बिहान त्यो भयो, त्यसपछि दिउँसो चक्क घुम्न गयो होइन, अनि मासु भात बजाउनै पर्यो,
अनि लास्टमा उसलाई रिग्रेट हुने नि त्यसको, लाइक शनिबार बिहान जस्तो मेरो प्रत्येक बिहान किन छैन भन्ने टाइपको। किन भन्दाखेरि प्रत्येक बिहान त अरूले नै तिम्रो पर्छ नि त,
पैसा कमाउनु त है।
पैसा कमाउनु पऱ्यो हो नि। मान्छे भने टन्न खाएर अनि टक्क खोलामा स्विमिङ खेलेर अनि त्यसपछि फेरि जल क्रीडा गरेर यौन क्रीडा गरेर अनि फेरि केही खाना खाएर अनि फेरि सन्ध्या स्नान टाइपको फेरि यौन क्रीडा, त्यो हो नि त मान्छे त होइन। अब अफिस गएर ब्रिफकेस बोकेर कम्प्युटर टाइप हानेर दिनभरि गाली खाएर कसै गएर त्यो होइन नि।
पहिला जस्तो भएको
कतिचोटि भन्नु तिमीलाई यो फाइल होइन कसम।
के फाइल खोइ स्विमिङ गर्नु जाऊँ न बरु भन्ने
तर
मलाई त त्यस्तो हुन्थ्यो यार पहिला यार, इन्डियामा काम गर्दा यार के भइरह्यो म चाहिँ कहाँ यो बिल्डिङमा के गरेर आएर चुरोट खानलाई पनि लिफ्ट चढ्नु पर्ने टाइपको क्या।
त्यति चाहिँ फाइदा पाएको है जिन्दगीमा।
अब म त साइको हुन्थ्यो यार इन्डियामा,
खतरै अन्त लिफ्ट चढ्न पाउनु भएर त्यो।
चुरोट खानलाई पनि लिफ्ट चढ्नु पर्ने भन्दा अति हुने, लिफ्ट चढेर होइन टक्क माथिदेखि तल सब एकदम इम्पोर्टेन्ट काम गर्नु लाग्छ, सिरियस अनुहार लाउने किन लिफ्टमा त कोही न कोही भेट्न सक्छ नि त ब्रो। एकदम इम्पोर्टेन्ट काम सिओसँगै भेटो मेरो अहिले भन्ने टाइपको अनुहार लाएर तल गएर सिक हानेर माथि आउने क्या, त्यो मलाई त लाग्थ्यो क्या लाइक।
ए लिफ्ट चढेर झर्नु पो पर्ने? ए म त माथि चढ्नु पर्ने भन्दा नि।
त्यो अब त्यो बिल्डिङहरूमा अफिस स्पेसमा चुरोट खाने ठाउँ नहुने, इन्डियामा फेरि पब्लिक स्पेस ब्यान्ड गरेको थियो, त्यो अहिले पनि ब्यान्ड छ क्यारे। अनि झ्याउ बनायो होला अब।
पब्लिक ठाउँमा छ
अनि दिनचोटि 40 चोटि चुरोट खाँदा त कतिचोटि दिनभरि काम के हुन्छ,
दिनमा 40 चोटि चुरोट खानु तपाईँ?
खाइन्छ नि ब्रो यार। 40 चोटि जानु मन लाग्दैन काम गर्नु मन नलागेपछि।
ए त्यो पनि त्यही त, 40 चोटि चुरोट
निस्किरहनु
त्यो काम गर्नु मन नलागेपछि त्यो 40 चोटि पनि म लास्ट मेरो कम चुरोट खान्छु नि ब्रो, आजकल धेरै कम भएको छ मेरो भन्ने टाइपको हो।
खानु त।
उतातिर काम राख्नु पर्ने, त्यो चुरोट खानु मिल्ने कामहरू हुन्छ नि, त्यो चुरोट यहाँ चाहिँ काठको काम होइन, त्यो स्टिल सिस्टिल काम होइन, वेल्डिङ स्वेल्डिङ होइन, झ्याल ढोकाको कामहरू भयो भने त अरे घन्टी सन्टी नाप्यो होइन, ढुक्क, अनि घर बनाउने काम होइन, बनिरहेको घरमा चुरोट खानु पाइहाल्यो नि, कहाँ साउले चुरोट नखा भन्छ होइन, त्यसले चुरोट नखा भने त्यसकोमा घरको घन्टी फेरि होइन, मेरो इगोमा हटाने त्यसको बढाइहाल्थ्यो त मा होइन, होइन फ्लोरै हाने छैन त्यहाँ होइन,
गर्दै खा चुरोट खाँदैन चिलमा। मैले बनाएको घर त हो नि होइन।
अनि
मार्बल बिछाउनु बाँकी छ, अहिले चुरोट किन खा भन्छ यार, कति घरमा सुत्ने पक यसको घन्टी मैले के घर यस्तो के।
जहिले त्यहाँ त जहिले यो कोठा जान खोज्यो म चिप्लेर लड्छु के हो भनेको त टिड हो क्या।
उनीहरू त त्यसरी नै गर्छ नि त, खाँदै टाकटुक टाकटुक त्यो।
हो
मिलाउनु नि त्यही हो उनीहरूको काम,
उनीहरू त एक्सक्युज मी भनेर त बाहिर गएर लिफ्ट चढेर त खाएर त्यो 10-15 मिनट त फाल्दैन नि त, उनीहरू त्यहीँ खान्छ। अनि भात खाने टाइममा भात आयो, अझ त्यो त्यस्तोमा त त्यो साइडमै बनाएको हुन्छ नि, इँटाको छुट्टै घर बनायो, त्यहीँ पकाएर खाने, त्यहीँ सुत्ने, घर
फेरि काम गरिहाल्यो।
त्यही नै त्यो हो।
पनि कुरिदिने हुन्छ नि।
त्यो फर्स्ट घर बनाउने ठाउँमा त्यो इँटा झर्छ अनि त्यो घर बन्छ अनि सिमेन्टै झर्छ नि त।
घर बनाउनेमा बसेकै हुन्छ,
है यस्तो यस्तो थुप्रो।
त्यहाँ बस्नै पऱ्यो नि।
होइन, हो त्यस्तो त्यस्तो वालाहरू हो।
डाँडा काँडा लगाएर बस्नु परिहाल्यो नि।
ट्वाट नखाइकन नि काम नगर्ने। गाउँमा मैले थाहा पाएको बन्दीपुर मैले बनाउँदा ट्वाट नखाइ कामै गर्न नसक्ने, अनि हामीले चाहिँ तपाईँहरू ट्वाट खानु पाउँदैन भने अनि सबजना पिसा फेर्नु पऱ्यो भने त काल्नामा राखेर रहेछ, जाने ढापा हान्ने आउने रहेछन्।
5 घन्टा पनि
सोल्टीहरू घन्टी सन्टी नहाली वाल सल बनाएर वालै बाङ्गो क्या अब।
उनीहरूले त सिधा देख्यो होला नि त।
होइन, त्यो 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 घर बनाउनेमा मात्र हुँदैन, सुटिङमा नि हुन्छ।
उनीहरूले सिधा देखेछ क्या अब।
मलाई सुटिङमै परेको छ,
तर त्यो भुइँचालोमा त्यो घर बाँच्यो क्या, त्यो बाँच्यो क्या अब त्यो होइन।
बाँच्यो बाँच्यो। ए
त्यस्तो हल्लेको बेलामा होइन हामीले त अब भुइँचालो आयो भने यो स्योर हो ढल्ने हो भनेर क्या माथि क्याम्पको
बलियो बनाइदिँदो रहेछ।
भुइँचालो आउँदा भुइँचालोले पनि त्यो घर त्यस्तो भन्छ जाडाले बनाएको अनि हल्लियो नि दाइ।
क्या। अनि मैले अस्ति पहिला पनि भनेको छु यो कुरामा त्यो, अनि बुढाले बनाउने त्यो त्यहाँको हाम्रो ठुलो दाइ भन्ने गाउँको दाइलाई बोलाएर पुरा, दाइ आज चाहिँ ट्वाट होइन ल, आज रेड लेभल खानु ल भनेर दाइ। ए ओके रेड लेभल बुढाले
अनि के सुटिङमा चाहिँ के हुन्छ अरे?
अब सुटिङमा नि सुट गर्न जाँदाखेरि अब जाडो महिनामा सुट सकेपछि ड्रिङ्क गर्छ नि त, म सुटिङ बेला खाँदैन, सकेपछि खान्छु। अनि यस्तो चिसो भयो त डाँडामा सुट गर्ने बेला, फेरि त्यो एक सरो लुगामा त लाथ्यो, एकदम चिसो हुन्छ नि त्यो, शीतै भुइँभरि त्यस्तो भुइँमै सुत्नुपर्ने फेरि है,
सिनमा कि रियलमै?
त्यो सुटमै भुइँमा सुत्नुपर्ने, रियलमा त होटेलमा सुत्ने हो नि त।
ए ए ए ओके।
अब आफूलाई खानु मन लाग्छ सुटमा खाँदैन, मेरो त्यो एउटा राम्रो बानी चाहिँ सुट सकेपछि म त खाने बानी। अनि यसो सोचेँ अब मैले खान्छु भने दिइहाल्छु नि होइन, अब म खाएर अनि फेरि यत्रो मान्छेहरू छ होइन, अनि उनीहरूलाई त म हिरो भनेर खायो होइन, उनीहरूले चाहिँ खानु पाएको छैन, उनीहरूलाई पनि पिउन मन लाग्यो होला, त्यसो सोचेर मैले खाएन।
फेरि केटीसँग सिन पनि छ होइन, गनाउँछ पनि ए ए
त्यस्तो छैन केटीसँग सिन छैन। पछि त म चाहिँ नरहेछ कि नखाएको, उनीहरू त
फिलिली फिलिली
सब छुट्टु।
चेपचाप गएर हानिसकेको रहेछ।
त्यो
अनि यसो नजिक सकेमा त हल्कामा लोकल लोकल स्मेल आउँछ। उनीहरू त पहिला के हो दाइ दिसी खाने, म त आगी नै रे।
अझ लोकलमा जर्दा कस्तो हुन्छ बाँच्न
त्यसपछि ट्याक्क सकेपछि चाहिँ मैले चाहिँ होटलले गएर खाएँ। उनीहरू चाहिँ त्यो होइन, उनीहरूलाई चाहिसक्यो, उनीहरू त हानिसकेको रहेछ नि त।
यो सुटमा केटीहरूले सानो लुगा लगाउनु ठुलो लुगा लगाउनु जाडो हुन्छ, सबैलाई जाडो हुन्छ नि, त्यो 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 पनि हुन्छ होला नि त नि
हुन्छ त। अनि
होइन? माया कसम कम्प्लेन गर्दैन नि फिल्महरूमा हेर्नुहुन्छ न,
कसरी?
डाइरेक्टरले अनि
हिउँमा केटाले चाहिँ कोट सर्ट लगाएर केटीलाई चाहिँ साडी मात्र लगाएर पठाइन्छ नि माया।
तिम्रो अब कसले अब त्यो सेक्सी डाइरेक्टरले जानी जानी गर्ला, त्यो अर्कै यस्तो टोपी लाउनेहरू हुन्छ नि टोपल्ने,
सेक्सी डाइरेक्टर रे खोल्नुहोस् अलिकति देखाउनुहोस्।
त्यस्तोहरूले अर्कै गर्ला। त्यो पहिला पहिला त्यो कहानीहरू त्यो जोकहरूमा टेलिफिल्महरूमा देखाउने त्यो अर्कै हो।
शक्ति कपुर डाइरेक्टर हुँदाखेरिको
अब
यसो टक्क
होइन,
अहिले त
टोपी खेलेर टक्क आएर अब अर्को टोपी लाउनुपर्छ भन्ने टाइपको वालाहरू।
तिमीलाई रोल चाहियो अरे, आऊ न आऊ यहाँ आऊ न भनेर रोल दिन्छु भनेर।
अब कथाले के मागेको छ त्यही त हुन्छ।
मसँग अनेक टोपीहरू छन्।
जस्तो अब माथि अब गरिब अब यस्तो गर्मी सिनको अथवा के त्यस्तो नर्मल सिन, अब जाडो छ तर आँगनमा कुदेर यसो कटु लाएर सफा सफा गरेर सिन छ अरे, अब जाडो महिनामा खिच्न गयो अरे, उज्यालो भयो भने जाडै हुन्छ। अब कहाँ त्यहाँ नर्थ फेसको बाक्लो ज्याकेट लगाएर पूजा बनाउने कुरा आएन। त्यस्तै अब स्टोरीमा त्यो क्यारेक्टर कस्तो छ त्यो देखाउनलाई लुगा चाहिँ त्यो लाउनै पर्ने हुन्छ।
चिसोमा पनि थरथर काम्दै
अनि कट भएपछि त ब्ल्याक ब्लुक ओढ्यो भइहाल्यो नि होइन।
है।
अब सानो प्रोजेक्टमा चाहिँ त्यो ब्ल्याक ब्लुक ओढ्ने पनि केही नै हुँदैन।
तर अडियन्सलाई त्यो कस्तो अचम्म लाग्दैन भने जस्तो लाग्यो। अडियन्सले हेर्दा पनि हिउँमा केटा चाहिँ पुरा ज्याकेट स्याकेट लगाएर गएर छ,
त्यही त मैले त्यही भएर भनेको कि
हिरोइन चाहिँ साडीमा होइन,
अनि केटी चाहिँ अब मिनिस्कर्ट मिनिस्कर्ट भने बिहान साडी त ठिकै छ।
साडीमा पुरा जाडोमा काम्दै होइन बलिउडमा।
त्यो हिन्दी फिल्म बलिउडमा त्यो काजल चाहिँ गर्ने, उता चाहिँ ज्याकेट लगाएर हिरो आउने लेदरको ज्याकेट लगाएर।
अनि त्यो कहिले बुझेन यार मैले त्यो चाहिँ खास त्यो कस्तो एज एन अडियन्सलाई किन हो त्यो अडियन्सको लागि
अडियन्सलाई अब हिमालमा सेक्सी देखाउनु पऱ्यो नि हिरोइनलाई त, अलिक मान्छेलाई एट्र्याक्ट गर्नु पऱ्यो नि।
त्यो मौसमै गरम छ कि दुईजनाको मायाले कि हिउँ पनि त्यति,
त्यो हो दाइ,
त्यो होइन।
हिउँभन्दा चिसो
हो
यसको मतलब इन्डियनहरूलाई चाहिँ कस्तो भन्दाखेरि मौसम जस्तो सुकै होस् लड्की तो चाहिए,
आगोभन्दा तातो भने जस्तो ग्ल्यामर चाहियो।
ग्ल्यामर फिल्ममा चाहियो भने आइटम नम्बर त्यही भएर त राख्छ इन्डियन फिल्ममा जसले
लड्की तो चाहिए।
तँ देखते जा मैं इसका कपडा इतना उतारूंगा भनेर होइन, त्यो
पनि।
हामीले हिमाल देख्दा चाहिँ आ दामी ला अब एउटा सेक्सी केटी भइदियो हुन्थ्यो नि भन्ने कहिले भन्छ हामीले?
आम्बो
हाम्रोमा त्यो थिङ्किङै पनि छैन कि हिमालदेखि चाहिँ हामी हिमाल हेरेर पनि हाम्रो झर्न सक्छौँ चाहिँ होइन, अर्ग्याजमिक क्या अब। अनि यसो हेरेर हिमाल हेरेर ला के भयो किन अप्ठ्यारो के भयो हिमाल
हिमाल हेरेर होइन बराबर आँसु झर्न सक्छ नि।
आँसु झर्छ नि, झर्छ रुन्छ हिमाल देख्दा
होइन रुन्छ। अन्त हाम्रो बन्दीपुरा र विदेशहरू टन्न रोइदिने क्या, रोइदिने भने हिमाल हेरेर तल क्लाउड होइन हिमाल सलल देखाएको छ हामीलाई चाहिँ एभ्री डे।
अँ रुन्छ रुन्छ हो, रुँदो रहेछ हौ।
तर म पनि त बन्दीपुरमा 10-12 वर्ष बसेँ, म चान्स हुँदाखेरि एभ्री डे बिहान फर्स्ट उठ्ने चाहिँ हिमाल हेर्नलाई हो क्या।
खुसीले होइन,
बिहान उठेर एक हिमाल हेर्ने अनि आफ्नो काम गर्थेँ होइन। मलाई त त्यस्तो हुन्थ्यो भने फर्स्ट टाइम त्यसरी आएर त्यो रेन्ज त्यो सबै हेर्दा त रोइदिने भने
अँ हुन्छ हुन्छ, त्यो खैरेहरू
मान्छे इमोसनल भइहाल्छ नि त यार।
धेरै
त्यस्तै हुन्छ, ट्रेक सेक जाँदैन माथि डाँडा पुग्दा यस्तो योभन्दा खतरा देख्छ नि त, ओ ब्युटिफुल this is heaven रे, आफूलाई उगाल चटेर खुट्टा दुखेर थाकेर छाट म्यासले भने जस्तो भएर क्या आफूलाई चाहिँ।
म चाहिँ यस्तो फिल गर्ने क्या अब टक्क रोइरहेको हुन्छ, आहा इमोसनल टाइम हो यही बेला हो नि त सेल्स गर्ने भनेर अनि टक्क गरेर है ब्युटिफुल इजन्ट it भनेर सुरु गरेँ अनि अनि म यहाँ चलाउँछु मेरो यो रनिङ हो यताउति, मेरो तल रेस्टुरेन्ट पनि छ भने
ए त्यो नि
बियर सियर खाएर हेर्दा झन् दामी हुन्छ भन्ने होइन कसम।
अनि तल रेस्टुरेन्ट सेस्टुरेन्ट छ भनेर यताउति मेरो क्याम्प स्याम्प यताउति गफसफ दिएँ आराम गरेँ। त्यसपछि त लन्च सन्च त्यहीँ डाङडुङ सेल्स भइगयो क्या, ऊ त्यहाँ रुनु नै सेल्स भयो मेरो। तर I give a good time त्यहाँ बसेर उसलाई एक्सपिरियन्स पनि होस्, त्यहाँको बारेमा थाहा पनि होस् म त्यस्तो ठाउँमा गएको थिएँ भनेर हिसाबमा। That's how you do sales नि त। होटल लाइनमा राम्रो इन्फर्मेसन दिने, राम्रो गफ गरिदिने, इन्टरटेनमेन्ट दिने, अब लन्च खाइदिनुहोस् भन्ने टाइपको।
गफ गर्नु पऱ्यो अलिकति। गफ सुनेपछि खानु त पऱ्यो।
अँ पऱ्यो लन्च भन्ने बित्तिकै एउटा कुरो याद आयो ब्रो, मैले त फोन नम्बरै पठाएको छैन क्या होला अब।
ए बन्दीपुरमा लन्च खुवाउनलाई
कामको बिचमा सुट कि सुटको बिचमा काम
खै मैले त बुझ्नै सकिनँ, एकचोटि मैले बिर्सिदिइहालेँ।
अनि
होइन, यस्तै हुन्छ
यस्तो हो, उसो दाइले चाहिँ अब चिलपिलको म्यानेजर भयो, उसो दाइलाई अब पर्सनली पनि एउटा छुट्टै म्यानेजर पनि चाहिरहेछ क्या।
चाहिँदैन मलाई केही म्यानेजर चाहिँदैन, मलाई अलिक के भन्दाखेरि फोन नम्बर अफ गरेर भन्नुपर्छ। म सालो दिनको यसो हुन्छ कि अब बन्दीपुर जाँदाखेरि ए डिस्काउन्ट मिलाउँदैन भनेर फोन गर्छ होइन, मलाई त्यो बिजनेसमा डिस्काउन्ट मिलाइदियो भने चाहिँ झ्याउ लाग्छ मलाई, किन मिलाउने?
हो।
अनि चिनेको त फाइदै भएन त उसले, त्यही भएर त भन्छ नि उसले त।
होइन प्राइस चाहिँ मिलाएरै दिए हुन्छ नि, त्यो पछि डिस्काउन्ट लास्टको डिस्काउन्ट चाहिँ झ्याउ लाग्छ मलाई।
त्यसमा सुरुमा नमिलाउनु लास्ट मिलाइदिने नि
त्यो सुरुमा कसरी नमिलाउने, कसरी मेनु लाउन सक्छ भन्न, मिलाइदिए भनेर पहिले भन्ने हो नि त आफ्नो मान्छेलाई, मिलाएर दिए त्यो पहिले भनेर, त्यो पछि पछि मिलाएर किचिच गर्दा त मजा आउँदैन आफ्नो मान्छेसँग, त्यही झ्याउ लाग्छ मलाई।
सुटिङको पैसामा चाहिँ हुन्छ कि त्यस्तो गिरी
हुन्न।
जति भन्यो त्यति ट्याक्कै ट्याक्कै हो।
अब पहिला नेगोसिएट गर्ने हो नि त, कति लिइरहेको छ, यति लिइरहेको छ भन्ने, अनि यतिसम्म गरौँ न भन्ने हो, अनि यसो आफूलाई पनि त्यसो लाग्यो भने अँ ठिकै छ नि त भन्ने हो, यतिसम्म चाहिँ सक्छु भन्ने हो, त्यति ओके भनेपछि
तर आफ्नो मान्छेमा त कस धेरै हुन्छ नि, पिज्जा बनायो भने चिज धेरै हालिदिन्छ, सब चिज दामी गरिदिन्छ।
आफ्नो मान्छेले चाहिँ पैसा थोर दिन्छ।
त्यो त त्यही हो,
हो
अब फेरि यस्तो नि त आफ्नो चिनजान चिनिसकेपछि त आफ्नो मान्छेबाट नै काम आइरहन्छ नि त।
माग्न पनि गाह्रो हुन्छ होइन, फेरि आफ्नो मान्छे भनेको आफ्नो मान्छे हुन्छ नि, फेरि तनाव भयो नि त फेरि त्यहाँ पनि।
कस्तो भने त्यो एकचोटिको 1 लाख हेर्नु र सधैँभरिको 50,000 पनि त हेर्नु पऱ्यो नि त मैले। त्यो कुनै पार्टी त भ्ल्याट अब दिन्छ होइन, त्यो
सधैँभरिको टाइम छैन मलाई, अहिले 1 लाख दिनुहोस्
भ्ल्याट अनि डिल हुने बित्तिकै पैसा त पठाइदिइहाल्छ,
चाहिरहेछ पैसा।
चाहिरहेको छ। त्यो सुनको अन्डा पार्नेवाला त्यो कहानी जहाँ पनि त काम लाग्छ नि ब्रो। त्यो के दिनकै एउटा सुनको अन्डा पारेर थियो, म सबै 4-5वटा एउटै लिइदिन्छु भनेर पारेको, भित्र के हुनु गेडा मात्रै रहेछ, अन्डै छैन।
जे होस् केही न केही भनेपछि लास्टमा जे होस् यस्तो म्युजिक भिडियोमा चाहिँ पैसाको चाहिँ प्रब्लम हुँदैन है।
पैसा दिन्छ। सुरुमै डिल ओके हुने बित्तिकै एकाउन्टमा पैसा हालिदिइहाल्छ।
यो पैसा नपाउनेहरू चाहिँ अलिकति आफै पनि लाटो भएर पनि होला है, कति ठाउँले पैसा ठग्यो भन्छ नि आएको छन्
लाटो भन्दा पनि पहिला सुरु डिल गर्दा नि, अब
हो
होइन, ठग्यो पैसा त्यही त सुरुमै डिल राम्रो गरेर पहिले नै कति लिने एडभान्स सबै गरेर लियो भने त ठग्दै ठगिँदैन होला नि मान्छे होइन र।
डिल गर्दा नि राम्ररी गर्नु पऱ्यो नि। एडभान्स पठाइदिनु भन्ने, एडभान्स पठाउँछ, त्यसपछि सबै काम गरेपछि पठाउने भन्ने।
र कुरै कुरा म जस्तो चतुरलाई पनि पैसा दिएन यार, कुरै कुरा फसाइदिँदो रहेछ क्या।
हाँ किन फस्ने त अनि?
तपाईँ जस्तो एटिच्युड भएको मान्छे यही एटिच्युड राख्नुभयो भने त तपाईँ इन्डस्ट्रीमा धेरै अगाडि बढ्नुहुन्छ भने पैसा माग्नै सकिनँ मैले त।
त्यो त त्यो फुर्काइदिएपछि फुर्कियो भने त बिग्रिगयो नि त, फुर्किनु त भएन नि त नि, त्यति त यतिमा मान्छे नि
त्यो त तपाईँलाई त्यो
ए बाबा फुर्किन जहाँ गएको हो त म त्यहाँ, तर यस्तो गफ हान्छ, यति चोर हुन्छन् मान्छेहरू होइन।
त फुर्किनु भयो नि त तपाईँ।
तर बुझिसकेँ मैले, त्यही भएर म अडियोलाई के भन्छ अरे
अडियोलाई
डबिङ गर्ने भने
डबिङ गर्नै नगइदिएँ मलाई, गरेको त
डबिङ ए
डबिङ चाहिँ आस झ्याउ हुन्छ
गरिराख डबिङ,
हो है मा कसम,
अँ राख्न आए त किसी अर्का राख्ले म त आउँदिनँ।
सुरुमै किन नमिलाउने होला है त्योमा?
त्यो बेलामा राखेको हुन्छ।
बुम सुम राखेको ठिक सजिलो हुन्थ्यो होला नि होइन।
फेरि कहिलेकाहीँ त्यो टाइम त्यो यताउता केले मिल्दैन नि त, त्यो चाहिँदैन होला भनेर सोचिन्छ, फेरि त्यो बेलामा लिइन्छ। अब त्यो बेलामा त्यो फिल्ममा त्यही भने हुन्छ, अनि त्यो सिनमा अब आवाज हाल्नु पऱ्यो, त्यो बेलामा कुन फिल्ममा भयो अब त्यहाँ त्यो हुँदैन।
इन्टेन्सिटी चाहियो नि त।
अब कि त शाहरुख खान जस्तो हुनु पऱ्यो, त्यहीँ डुब्नु
फिल गर्नै पऱ्यो नि।
त्यही हो।
पऱ्यो, किनभने उसले त करोड करोड लिइरहेछ होइन, डबिङको छुट्टै खेलेको छुट्टै लिइरहेछ उसले त।
ऋषभ शेट्टीले 100 करोड ल्याएर सर कान्ताराको,
अब उसले भ्याएन भने त बलिउडमा त यति यति छ कि उसको डिट्टु आवाज हान्ने अर्को छ होइन, अनि त्यो गरिदिन्छ।
अर्कोलाई हानिदिन्छ होइन, गरिदिन्छ।
हाम्रो त आफूले गर्छ, आफै गर्नुपर्छ।
कसले निकालेछ अर्कोले आवाजमा आएको छ है मा। तर डबिङ भनेको झ्याउ काम हेर, डुब्नु पर्ने क्या, फिल्मै त्यहाँ आएर फेरि डुब्नु पऱ्यो क्या, म बोल्दाखेरि मात्रै क्या मा।
त्यही भएर म डबिङ नगएको, किनकि एकचोटि त मैले बल्ल तल्ल गरेँ, दोस्रोचोटि म सक्दिनँ,
एकचोटि डुबिसकेँ म होइन, तपाईँले पनि डुबाइसक्नुभयो मलाई, म डुब्न चाहदिनँ योभन्दा मा कसम।
म सक्दिनँ,
अनि काम त गर्नु पऱ्यो हाल्यो होइन, कि त सुरुमै नलिने, लिइसकेपछि काम पुरा त गर्नुपर्छ क्या।
यो गाह्रो काम रहेछ एकदमै। यो एक्टिङ स्याक्टिङ यताउति गाह्रो काम ब्रो, टु टफ, आर्ट गाह्रो काम,
सबै काम गाह्रो हो क्या, सबै काम गाह्रो, सबै गाह्रो।
जे पनि गाह्रो, यो कति गाह्रो छ यहाँ, कहिले झट्नु भएको छ तिनीहरू सबैजना कति गाह्रो भएछन्, सबै कुरा गाह्रो,
त्योभन्दा नि गाह्रो त अब होटेलमा भइसक्यो किन लन्चमा बन्धन पनि।
हाम्रो काम चाहिँ देख्दा सजिलो देखिन्छ, देख्दा सजिलो देखिन्छ, गर्न गाह्रो छ।
हो
अनि हामीलाई अर्को काम गाह्रो, त्यो गाह्रै छ।
सबै कुरा गाह्रो छ जिन्दगीमा।
तर समाजले जुन काम यो गाह्रो छ, यो काम चाहिँ साँच्चीकै गाह्रो काम गाह्रो हो गरे हो भने मान्छेले चाहिँ अगाडि बढाइदिँदो रहेछ समाजले।
अब हामीलाई त मान्छेले कस्तो भने अझ जस्तै फिल्म अब म्युजिक भिडियो सानो जेसुकै अब यो भनौँ, अब हामी कति यो कुरा गाह्रो भयो मिलाउनुलाई, त्यो मान्छेलाई थाहा नै छैन क्या। उनीहरूले जति यो रेकर्ड भएर जुन फाइनल हाल्यो त्यसमै जज गर्छन्, ए बस्यो गफ गऱ्यो, ए कमाएर
यस्तो गरेपछि बोल्नै सकिँदैन।
घामले टटेर सर्दै सर्दै सर्दै
त्यही त नि।
मलाई
सबको काम गाह्रो हुन्छ।
तर ठिक छ, सबैको काम गाह्रो हो। अब हामीले पनि अब रेस्टुरेन्टलाई गाह्रो नपारेर हिसाबले होइन, हामी चाहिँ अब
हामीले पनि गाह्रो काम आँट्यो, हामीले फर्स्ट टाइम आउटडोर गरे, हाम्रो आउटडोरमा धेरै प्रब्लमहरू, लाइट साइट सेटिङ आज धेरै कुरा बुझ्यो।
तर आउटडोरमा एउटा कुरा रमाइलो हुँदो रहेछ, बस्न चाहिँ आनन्द हुँदो रहेछ कि होइन, स्टुडियोमा भन्दा बस्न चाहिँ चिलै हुँदो रहेछ होइन।
बस्न चाहिँ दामी सुटिङ हुँदो रहेछ क्या, अझ पेटमा टन्न भात पाए मजा आउँथ्यो आज होइन।
के छ त तिम्रो नयाँ प्रोजेक्ट? अब हामी अब त्यो अन्तिम अन्तिमतिर पुग्यौँ, नयाँ प्रोजेक्टहरू के के चल्दैछ, कति खाँदै आएको छ कि के छ?
छ एक दुईवटा कतिवटा म्यासेजहरू त आइरहेको हुन्छ क्या,
ए मिलाइदिनु गएको फेरि यार।
हो है,
पुरै फाइनल कुरै हुँदैन क्या। कोही पैसा सुनेर डराउँछ,
त्यस्तो भनिदिन्छु डराउनु डर लाग्दै गरी।
डराउने गऱ्यो भने 2 रुपियाँमा खेल्छ त नि
त्यही त मैले त एउटा अस्ति म्युजिक भिडियो भन्न आयो मलाई होइन ब्रो।
होइन। अब महिनामा एउटा आउँछ मुस्किलले, एक महिना धान्ने त पैसा लिनु परिहाल्यो नि मैले
त्यो चाहिँ पऱ्यो, त्यो त पऱ्यो, त्यो त
हो
कम्तीमा पनि।
पऱ्यो, त्यो त पऱ्यो।
कति लिन्छस् तैँले?
राम्रै लिन्छ र दाइ, डर लाग्ने भने छोडिदिनु न।
राम्रै लिन्छु
मैले त अस्ति एउटा गर्न मन थिएन, अफिसमा बोलाएर 80,000 भनिदिएको, त्यसपछि फोन सोन ब्लक गरिदिएछ मलाई।
होइन, त्यो हुन्छ।
भन्नु त पऱ्यो नि, काम नगर्नेलाई जे पनि भनिदिनु पाइयो नि त नि।
काम नगर्नलाई त ए 1 लाख 1.5 लाख
दियो भने पनि पैसाको लागि
यसो हो क्या,
भनिदिने के
गरिदिने।
त्यो कस्तो हुन्छ नि, तपाईँले त्यो पैसा लिनु भने तपाईँलाई सुटिङमा बेकार मैले पैसा कम भनेछ भन्ने हुन्छ क्या।
हो, दुःख हुन्छ सुटिङमा यार।
दुःख हुन्छ।
बिहानै कुकुरले गुखा हुँदैन त्यो बेला उठेर जानु पऱ्यो होइन। ठुलो प्रोडक्सन छ भने चाहिँ घरमै लिन आउँछ।
कति बजी खान्छ कुकुरले गु?
3:30 बजे।
यसो हो नि त, पहिला पहिला बिहान हग्न जान्थ्यो अनि खान्थ्यो भनेर के त्यही भनेको के भने 5 बजीतिर उठ्नु परेपछि त।
कति बजी हो खास काठमाडौँको कुकुरले गु खाने भन्दा? हो त्यही त हो, थाहा छ मलाई, त्यो कल्चर अनुसार हो नि यो कुराहरू हो।
अब त्यस्तो धनी प्रोडक्सन भएको पैसा टन्नै छ भने त घरमै गाडी पठाउँछ, घरको तल ठ्याक्क आयो गयो चढ्यो गयो, छैन भने त मिलेर गर्नु पऱ्यो, मन त्यो ठाउँसम्म पुगिदिनु पऱ्यो। त्यो अनि यहाँ ऊ गयो मा, अनि कहिले काहीँ ओहो यो लास्ट पेलान भयो, बरु पैसा बढाउनु पर्ने रहेछ मैले अझै म्याप होइन, पछाडि त बढाउनु पर्ने रहेछ जस्तो भुङ जहिले हुन्छ नि प्रायः जस्तो।
है तर भएको छ यस्तो चाहिँ भएको छ।
तर काममा रमाइलो भने चाहिँ हुँदैन, कुनै कुनैमा चाहिँ बखा आफू सब भइसक्यो होइन, अब त्यो अर्काले गर्दा दुःख पाउँछ क्या, आफूले चाहिँ बेस्ट दिइसक्यो होइन, त्यसमै फोकस चिप्ल्यो भनिदिन्छ।
अर्कोले बिगारेपछि।
अब थोडीमा मलाई होइन, अब उ त्यो भयो अमिताभ बच्चन भए पो कराउने है तेरि म के भन्नु होइन, आफू त सबै मिलेर त्यही इन्डस्ट्रीमा सानो ठोकिन्छ, ए केही छैन, कहिले मैले पनि बिगार्छ नि त,
ए हुन्छ हुन्छ, गर्नै पऱ्यो होइन।
आफै छाता ओढ्नुपर्छ कहिले हो,
उनीहरूलाई पनि झ्याउ लाग्छ होला नि त, यो म्या कति बिगारे भन्छ होइन, त्यो होला।
समग्रमा भन्दा पर्दा आफैले छाता ओढ्नुपर्छ कहिलेकाहीँ।
अब अरूभन्दा अब क्लोज ल्याएछ भन्छ, योभन्दा बेसी तल पनि जानु हुँदैन, मिल्ने यहाँको यहीँ यति ठ्याक्क दिनुपर्छ यहीँ। अब त्योहरू ध्यान हुँदैन कहिलेकाहीँ फिल्डमा डुब्दाखेरि, त्यो मेरो मिस्टेक हुन्छ। कहिलेकाहीँ उनीहरू मलाई घाममा टटाएर राख्छ, याक्क मिलाउँछ, 85 85 भन्छ, मलाई नि कम रिस उठ्छ त, पहिला 85 राख्यो 35 राख्यो त्यहाँपछि गऱ्यो भने हुन्थ्यो नि त होइन।
होइन
कहिले छतमा चढाउँछ अनि होइन यो लाइट भन्छ, आधी घन्टा मिलाउँछ के के भएन तलै खिचौँ भन्छ,
मजा आएन।
ल
फेरि तल ओर्लिनु पऱ्यो। अनि गऱ्यो बस्यो, अनि ल ल हिरोनीसँगै टेको तपाईँको हिरोनी कहाँ छ, हिरोनी आउँदैछ, हिरोनी आयो हिरोनी, ए मेकअप गर्नु पऱ्यो फेरि अलिक टचअप छ, हिरोनीको फेरि टाइम लाग्छ, भए कुरेर बस्यो, त्यो के गर्नु पनि बिर्सिसकेको हुन्छ क्या। अनि कहिले दुईजना हुन्छ तपाईँहरू जस्तो डाइरेक्टर असिस्टेन्ट डाइरेक्टर एकदम जान्ने पल्टिने हुन्छ क्या, यिनीहरूले त अस्कर त खल्तीमा बोकेर हिँडेछ क्या, यस्तो डाइरेक्टरहरू हुन्छ क्या। त्यस्तो कहिले पनि नबन्नु, स्मार्ट बन्नु, नदेखाउनु। के गर्छ थाहा छ, स्क्रिप्ट पहिला पठायो नि त होइन, हामीले पढिसक्यो क्या के गर्नुपर्छ, त्यसपछि भेटेर पनि यस्तो यस्तो भन्यो, फिल्डमा गयो होइन। अब उहाँ चाहिँ उता फोनमा कोसँग बोलिरहेको छ क्या, अनि उसले मलाई सिकायो नि त, ऊ बिजी छ नि त होइन, असिस्टेन्ट डाइरेक्टरले सिकायो, तपाईँ यसो गर्नु, ग्लास बोक्नु, यसो आफै स्याड भएर माथितिर हेर्नु, अनि यसो अलिकति केही सोचे जस्तो गर्नु, अलिकति ब्रेकडाउन हुनु खोजे जस्तो गर्नु है भने, ल ल भन्यो, ओके रेडी, उसले मिलाउँछ।
आएर फेरि
ऊ आउँछ फोन राखेर उता को कसको पैसा खा होला नि नदिया, अनि आउँछ यता आउँछ, अनि भयो भयो भन्छ, भयो भन्छ, अनि ल ल ल एक्सन भन्छ, अनि मैले ठ्याक्क त्यो गरेँ, उताबाट के तपाईँले त्यो चुरोट खाएन क्या भन्छ उसले, यताबाट मलाई सुरुमा खा भनेर सिकाइ छैन नि त होइन, अब त्यहाँबाट अर्को लगाएर चुरोट खाएन तपाईँले भन्छ कि अझै गर्दै होइन, म त्यसको बाउको खाएर गरेर मैले होइन।
ल
अब दुईजनाले सल्लाह गरेर सिकाउनु नि भने जस्तो हुन्छ नि त।
गर्नु पऱ्यो नि त। हो
अनि त्यो दुईजना बाँच्नु थाल्छ, दुईजना बाँच्छ क्या, मैले यस्तो भने यो गरेर यो आएन नि त, यो आएर यो फेरि आएन भन्छ नि दुईजना, ल ल त्यो गरौँ त्यो गरौँ भन्छ नि, ओके ल रेडी भन्छ, के गर्ने हो अब त्यो सिकाउँदैन क्या।
कसको सुन्ने होइन
एकचोटि एक्सन भन्छ यस्तो कमेडी लाग्छ, गर्ने चाहिँ के भने अनि ए अँ भन्छ, फेरि सिकाउँछ, टाइम वेस्ट। अब वरिपरि हेऱ्यो भात खाएको छैन मान्छेहरू, रिसाइरहेको छ है, मैले गरेर रिसायो कि जस्तो लाग्छ,
त्यही त है,
उमा हो क्या हो, त्यस्तो फिल हुन थाल्यो त।
रिस उठिहाल्छ नि उनीहरूलाई त, माऱ्यो नि मिलाउनु पर्छ, के के गर्नुपर्छ, यो सब उठाउनु पर्छ, रिस उठ्दैन।
हो
त्यही त। अब बिस्तारै भात खान जाने हो हामी होइन, रमाइलो भइरहेको थियो तिमीहरू
होइन, तर
त्यही हुन्छ।
जा, हामी गफ गरिरहेको छौँ।
यस्तो मैले तिमीले धेरै पैसा लिन्छौ ठिकै गर्दो रहेछौ, त्यस्तो सुन्दाखेरि त राम्रै हो, लिनै पर्दो रहेछ मा
होइन हुन्छ, यस्तो हुन्छ नै हो एकदम
म त सुरुमा म फेरि दिनभरि सुत्ने मान्छे हो, फोन आउने भनेको 9 10 11 12 आउँछ, म 3-4 बजी सुतेर आउँछ, निन्द्रामा हुन्छ, भ्याट आउँछ, यसो यसो गर्नु पनि गीत पठाऊ भन्छु, ए भन्छ कति लिइरहेको छ भन्छ, गीतै नछुने यति हो भनिदिन्छु, ओके भयो ओके, नत्र सुतेँ म
कसम।
है,
हो भने। त्यति पैसा त म टिकटकमा लाइभ कराएर कमाइदिन्छु नि, यति मेहनतै गर्ने हो भने त होइन।
त्यही त हो, त्यही त हो नि, त्यही त। अलि इज्जत साथ कमाउँ भनेर पो लाग्यो त नि होइन,
त्यही त।
अब 8 घन्टा मात्रै दिनकै बस्यो भने त मैले त लाखौँ झारिदिइहाल्छु नि।
हो नि त। अब टिकटकमा चाक हाल्ने पैसा त आउँछ, तर इज्जत साथ कमाउनु पऱ्यो नि त।
त्यो सजिलो। अरू चिज पनिचाहिन्छ क्या, नेपालको ठेगान छैन नि त, के बिहान हुन्छ के बिहान हुँदैन,
धेरै कुरो चाहिन्छ, कहिले के बन्द हुन्छ थाहा नै भएन, सबै कुरा चाहियो, ब्याकअप चाहियो र
नेपाली अब बिहानै बिहानको त्यसो
यस्तै हो।
त्यो गाह्रो छ। समग्रमा भन्नुपर्दा सबै काम गाह्रो छ।
सबै काम गाह्रो छ र यो कामलाई आज हामी अब
यो फिल्डमा चाहिँ कहिलेकाहीँ चाहिँ सुटिङ जस्तो फिल्डमा चाहिँ उसले गरेर हो कि उसले गरेर हो कि त्यसले गरेर हो जस्तो लाग्छ, कहिलेकाहीँ आफूले गरेर नि हुँदो रहेछ त्यस्तो।
हो कि
त्यही भएर इन्डस्ट्री सानो छ, यस्तो चिजमा चाहिँ मिलेर जानुपर्छ, गल्ती भने हुँदै जान्छ, बेलुका चेस गर्ने बेला कुरा मिलिहाल्छ होइन।
त्यही भने।
के गर्ने,
लास्टमा भनेको त्यही हो कुरो भनेको। र अब हामी पनि अब एपिसोड सकाएर भात खान्थे जानु, तिमीले जिम्बाले भने जस्तै सबैजना रिसाउनु थालिसक्यो, भात खानु पाएनन् भने जस्तो भइसक्यो यहाँ पनि। र गाइज त्यही हो, अब आजको एपिसोड हाम्रो,
केटाहरू क्या चिल्ले घाम बसिरहेछ,
अँ भने
आजको एपिसोड त्यही हो कि छैन कि बस्ने अरू केही पनि अप्सनै छैन, के गरौँ त।
तर अलिअलि हावा लगाइरहेको भएर दामी लोकेसन, आउटडोर लोकेसन रमाइलो हुन्छ। Nagarkot is always a favourite place. तर अलवेज रिमेम्बर।
अब हामी अब चङ्गा उडाउन जान्छौँ।
केटी लिएर आउनु पर्ने ठाउँमा अब केटा केटा आइयो,
ठिकै छ, अब केटा केटा रमाइलो गर्नु के छ र, तिम्रो तिग्रामा भुत लागेन भने होइन।
अँ त्यही त।
छ छ र्याउ छेउ छ, त्यत्तिकै झुटो बोले।
ल एनिवे गाइज जिम्बा thank you very much आइदियो यार, धेरै धेरै।
धन्यवाद धन्यवाद।
हामीले तिमीलाई बिहान उठायौँ, तिमी उठ्देऊ पनि होइन, दिउँसो उठ्ने मान्छे, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अँ यो ऱ्यान्डम सुट एउटा ऱ्यान्डम एपिसोड होइन, this is a start of something. So that's why Jimba is here. So that's त्यो पनि तिमीहरूले बुझिहाल्नुपर्छ, जिम्बा हुने भनेपछि केही नयाँ चिज केही होला। सो it's coming, बिस्तारै तपाईँहरूले थाहा भइहाल्नुहुन्छ के आउँदैछ। सो रमाइलो भयो आज experience. Thank you so much.
Thank you very much Jimba यार।
त्यही हो, so some love, माया देखाइदिनु होला, त्यही हो। अनि सबैको युट्युब च्यानल सब्सक्राइब गर्नु होला, हाम्रो टिमैको सबैको।
भ्लग पनि हाल्दा त सबै गरिदिनु होला please. Thank you very much, सबैले हेरिदिनु भयो, thank you very much guys, सबैजनालाई thank you.
And thank you, special thanks to Bishop bro.
हामीले यहाँसम्म यस्तो गर्नलाई पनि तपाईँहरूले गर्दाखेरि नै हो होइन guys.
Thank you so much यार Bishop bro, thank you so much.
विश्व ब्रोलाई पनि thank you very much सबै कुरा।
Big shout out and you know why. So thank you so much,
त्यही भन्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याएर हामी भात मुस्न जाँदैछौँ।
यति भन्दै अब हामी भात मुस्न जान्छौँ।
Thank you very much
धन्यवाद
thank you so much, thank you
guys.
धन्यवाद धन्यवाद।
so much. Okay.